हजुर।
त्यो बच्चाहरूको केसमा सर लिभरले पनि आरबिसी बनाउँछ, त्यो किन सर?
किन?
हजुर सर।
बच्चाहरूको बोन म्यारो बोनै डेभलप भएको हुँदैन, बच्चाहरूको बोन डेभलप नभएको कारणले लिभरले गर्छ।
यस सर।
यस बाबु, ल अब हामी पढ्छौँ न्युट्रिसन है त। सो न्युट्रिसन भनेको के हो?
The process of receiving nutrients required for body.
हाम्रो बडीलाई चाहिने भेरियस न्युट्रिएन्ट्सहरू लिने प्रोसेस अथवा इट गर्ने प्रोसेसलाई चाहिँ, इन्जेस्ट गर्ने प्रोसेसलाई चाहिँ हामीले न्युट्रिसन भनिन्छ। सो न्युट्रिसन भनेको the process of intake of nutrients रहेछ। त्यो भनेपछि न्युट्रिएन्ट भने के हो बुझ्नु पर्यो। सुरुमा त nutrition is ingestion of required nutrients in adequate amount. हामीलाई चाहिए जति न्युट्रिएन्ट्सहरू लिने प्रोसेस, खाने प्रोसेसलाई चाहिँ हामीले न्युट्रिसन भन्ने रहेछौँ। सो यो न्युट्रिसन भनेपछि हामीले यहाँ एउटा टर्म देख्यौँ न्युट्रिएन्ट्स। सो यो न्युट्रिएन्ट्स भने चाहिँ के हो थाहा हुनु पर्यो। न्युट्रिएन्ट्स भने तिमीले भेरियस कुराहरू त खान्छौ, अनि हामीले हेऱ्यौँ कार्बोहाइड्रेटको पनि लास्टमा ब्रेकडाउन भयो, फ्याटको पनि ब्रेकडाउन भयो, प्रोटिनको पनि ब्रेकडाउन भयो, अनि तिमीले अझ पानी खान्छौ, इलेक्ट्रोलाइट्सहरू खान्छौ, भेरियस कुराहरू खान्छौ, यो जे जे खान्छौ त्योहरू चाहिँ न्युट्रिएन्ट्स हो। न्युट्रिएन्ट्स खाने प्रोसेस चाहिँ न्युट्रिसन रहेछ। अनि न्युट्रिएन्ट्स भनेको चाहिँ components of our diet required for bodily function. तिम्रो बडीले राम्रोसँग काम गर्नको लागि जे जे कुरा तिमीलाई चाहिन्छ त्यो त्यो खान्छौ। सो यो खाने कुराहरूलाई चाहिँ हामीले न्युट्रिएन्ट्स भन्छौँ, खाने प्रोसेसलाई चाहिँ न्युट्रिसन भन्छौँ। अब न्युट्रिएन्ट्सहरू मेजर दुईटा टाइपको हुन्छ, दुईटा टाइप अफ न्युट्रिएन्ट्स हुन्छ। एउटा हुन्छ मेजर अथवा म्याक्रो न्युट्रिएन्ट्स भन्ने र अर्को हुन्छ माइक्रो न्युट्रिएन्ट्स भन्ने। मेजर न्युट्रिएन्ट्स भनेको अथवा म्याक्रो न्युट्रिएन्ट्स भनेको तिमीलाई डेली एकदम धेरै क्वान्टिटीमा जे जे चाहिन्छ त्यो म्याक्रो न्युट्रिएन्ट भयो। यसले तिम्रो डायटको बल्क बनाउँछ भन्नेको तिमीले खानेकुरामा सबैभन्दा धेरै जे प्रेजेन्ट छ त्यो हो म्याक्रो न्युट्रिएन्ट। जे कुरा तिम्रो बडीमा थोरै अमाउन्टमा चाहिन्छ र तिम्रो खानामा पनि थोरै हुन्छ त्यो हो माइक्रो न्युट्रिएन्ट। सो म्याक्रो न्युट्रिएन्ट सबैले भन्न सक्छ। अनि यो म्याक्रो न्युट्रिएन्टको लागि अर्को एउटा टर्म पनि छ, कतै कतै सोधिहाल्यो भने यसलाई चाहिँ प्रक्सिमेट प्रिन्सिपल्स पनि भनिन्छ, प्रक्सिमेट प्रिन्सिपल्स पनि भनिन्छ है त। सो यसमा के पर्छ होला म्याक्रो न्युट्रिएन्ट्समा?
कार्बोहाइड्रेटहरू,
carbohydrate,
protein, fat.
Protein,
Carbohydrate, fat र प्रोटिन भनेको म्याक्रोन्युट्रिएन्ट्स भयो। कार्बोहाइड्रेट, फ्याट र प्रोटिन भनेको चाहिँ म्याक्रोन्युट्रिएन्ट। तिमीले खाने त लास्टमा यही हो, कार्बोहाइड्रेट भात खायो, भातमा कार्बोहाइड्रेट छ, दाल खायो प्रोटिन छ, त्यो दालमा घिउ तेल के के हालेर पकायो त्यो फ्याट भयो। लास्टमा हामीले मेन खाने त यो तिनवटा कुरा हो, चाहिने पनि यही तिनवटा कुरा हो, कार्बोहाइड्रेट, फ्याट र प्रोटिन। तर सँगसँगै हाम्रो भाइटल फङ्सन गर्नको लागि अरू डिफ्रेन्ट कुराहरू पनि चाहिन्छ, जस्तै तिमीलाई भेरियस इलेक्ट्रोलाइट्स अथवा इलिमेन्ट्सहरू चाहियो, सोडियम चाहियो, क्लोरिन चाहियो, म्याग्नेजियम चाहियो, फस्फोरस चाहियो, क्याल्सियम चाहियो, जिङ्क चाहियो, आइरन चाहियो, यो सबै जे जे छ अरूहरू, आयोडिन चाहियो, यो सबैलाई चाहिँ हामीले माइक्रोन्युट्रिएन्ट्समा राख्छौँ, किनभने यो धेरै अमाउन्टमा चाहिँ चाहिँदैन। जेनरली यिनीहरू माइक्रोग्राममा चाहिन्छ। कार्बोहाइड्रेट त तिमीले ग्राममा होइन किलोग्राममा खान्छौ होला, कतिजनाले भात त 1 केजी खाइदिन्छ होला एकैजनाले, तर माइक्रोन्युट्रिएन्ट्सहरू चाहिँ ग्राममा पनि होइन, मिलिग्राममा पनि होइन, माइक्रोग्राममा चाहिन्छ, भनेको एकदम थोरै चाहिन्छ। त्यही भएर यिनीहरूलाई हामीले माइक्रोन्युट्रिएन्ट्समा राख्छौँ। माइक्रोन्युट्रिएन्ट्समा पनि क्लासिफिकेसन हुन्छ, एउटा मेजर इलिमेन्ट्स भन्ने हुन्छ, यो चाहिँ एकदम धेरै चाहिन्छ, यिनीहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट। मेजर इलिमेन्ट्समा पर्छ तिमीलाई चाहिने सोडियम, पोटासियम, सोडियम र पोटासियम सँगसँगै आउँछ क्लोरिन, तिम्रो दाँत हड्डी सड्डी बनाउनको लागि क्याल्सियम र फस्फोरस अनि सँगसँगै म्याग्नेजियम।
Phosphorus.
यति चाहिँ मेजर इलिमेन्ट्सहरू हो है, यतिहरू चाहिँ मेजर इलिमेन्ट्सहरू हो। अनि अरू चाहिँ मेजर इलिमेन्ट्स बाहेकको अरूहरूलाई हामीले ट्रेस इलिमेन्ट्स भनिन्छ, जुन एकदमै थोरै चाहिन्छ। ट्रेस इलिमेन्ट्समा चाहिँ यसपछि हामीलाई जस्तै हाम्रो हिमोग्लोबिन बन्नको लागि आइरन चाहियो होइन, अनि त्यसपछि आयोडिन चाहियो, फ्लोराइड चाहियो, जिङ्क चाहियो, कोबाल्ट चाहियो, म्याङ्गानिज चाहियो। यिनीहरू के के भयो, यो सबै चाहिँ ट्रेस इलिमेन्ट्स भयो। सो म्याक्रोन्युट्रिएन्ट्स भनेको केही पनि होइन, कार्बोहाइड्रेट, फ्याट, प्रोटिन। माइक्रोन्युट्रिएन्ट दुईटा हुने रहेछ, एउटा मेजर इलिमेन्ट, अर्को ट्रेस इलिमेन्ट। मेजर इलिमेन्टमा sodium, potassium, chloride, calcium, phosphorus र म्याग्नेजियम। ट्रेस इलिमेन्टमा iron, iodine, fluoride, zinc, cobalt, हुनलाई अझै हुन्छ barium, boron, selenium, molybdenum, chromium, अरू के के चाहिन्छ, निकल, सिलिकन, लिड, मर्करी, यिनीहरू लिड र मर्करी त ऊ हुन्छ क्या हो, टक्सिक फङ्सन हुन्छ, यिनीहरू चाहिँ चाहिएन।
Dangerous हुन्छ त्यो त, चाहिँदैन।
अरूहरू तिमीलाई याद हुने जति सबै ट्रेस इलिमेन्टमा पर्छ है। ल यति भयो। अब यो भइसकेपछि यो भयो तिम्रो न्युट्रिसनको कुरा। न्युट्रिसन पछि हाम्रो जुन डायट हुनुपर्छ, डायटमा चाहिँ जेनरल तिमीहरूलाई थाहा छ प्रोटिन कति खानुपर्छ हामीले, फ्याट कति खानुपर्छ अनि कार्बोहाइड्रेट कति खानुपर्छ भनेर एभ्री डे
थाहा छैन सर।
थाहा छैन?
मान्छेमाथि डिपेन्ड गर्छ नि, बडी वेटमाथि के के काम गरिरहेको छ।
बडी वेटमाथि होइन यो।
सर,
हजुर,
कति मान्छेहरूले त कार्बोहाइड्रेटै पनि खाँदैनन्, अनि उनीहरूको चाहिँ कसरी हुन्छ?
कस्तो कार्बोहाइड्रेटै खाँदैनन् भने?
भने मतलब फ्याट अनि प्रोटिन मात्रैको डायट पनि गर्छ नि कतिहरूले, त्यो चाहिँ कसरी सस्टेनेबल हुन्छ?
कार्बोहाइड्रेटले लास्टमा त सबैबाट एनर्जी निकाल्ने हो। कार्बोहाइड्रेटले इन्स्ट्यान्ट एनर्जी दिन्छ, फ्याट र प्रोटिनले थोरै थोरै एनर्जी दिन्छ, ढिलो ढिलो एनर्जी दिन्छ। अब त्यो मान्छेको डायट प्लान हेरेर हुन्छ, कसै कसैलाई कार्बोहाइड्रेटै खानु हुँदैन। ए मैले एउटा कुरा चाहिँ पढाउनु बिर्सेछु नि त, सम्झाउ ल लास्टमा।
के
ल प्रोटिन भनेको तिम्रो बडीमा, हजुर
सर, आइरन चाहिँ फेरस फर्ममा आउँछ कि?
पढाउनु बिर्सिनु भएको हजुर?
दुइटै फर्ममा हुन्छ, फेरस पनि हुन्छ फेरिक पनि हुन्छ, बडीमा चेन्ज भइरहेको छ। ल 10 to 15% protein चाहिन्छ तिम्रो डायटमा। यो भनेको तिमीले भन्यौ मान्छे अनुसार चेन्ज हुन्छ, मान्छे अनुसार चेन्ज हुने भएको कारणले एउटा रिफरेन्स म्यान र रिफरेन्स फिमेल भन्ने हुन्छ। यो चाहिँ तिमीहरूलाई चाहिँदैन। भनेको यो रिफरेन्स म्यान र reference adult male, reference adult female भन्ने हुन्छ। अनि उसलाई जति चाहिन्छ त्यो चाहिँ रिफरेन्स हो क्या सबैजनाको लागि। रिफरेन्स चाहिँ नर्मल इन्डिभिजुअल हो। रिफरेन्स मेल भनेको जस्तै लगभग ऊ कति ऊ 65 kg हुनुपर्छ, अनि उसले दिनमा 8 घन्टा सुत्नुपर्छ, अनि उसको हाइट 3.7 1.7 मिटर हुनुपर्छ। यस्तो यस्तो क्यारेक्टर दिएको मान्छेलाई चाहिँ हामीले रिफरेन्स मेल भन्छौँ अथवा रिफरेन्स फिमेल भन्छौँ। त्यो रिफरेन्स फिमेल भनेको एक्चुअल एडिक्वेट खाना खाएको, उसको बडी एकदम हेल्दी छ, उसको डायटमा चाहिँ 10 to 15% protein हुनुपर्छ, 15 to 30% चाहिँ के हुनुपर्छ, फ्याट हुनुपर्छ, कार्बोहाइड्रेट सबैभन्दा बढी हुनुपर्छ। कार्बोहाइड्रेट कति बाँकी रह्यो?
ए 65 टु
55 to 75 भयो, 65 to 75 भयो होला।
हो सर।
ल 65 to 75% चाहिँ कार्बोहाइड्रेट हुनुपर्छ डायटमा। ल अब अर्को एउटा कुरा, योहरू सबै याद गर्ने कुराहरू मात्र छ है।
सर,
अनि हजुर
हजुरले के पढाउन बिर्से लास्टमा भन्नुभएको थियो नि, के पढाउन बिर्सिनु भएको?
त्यो पढाउँछु, सम्झाउन लास्टमा। कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, यो तिनवटा कुराको अब एनर्जी
यो 55 to 75 हो सर।
55 जोड न कति हुन्छ?
65।
55 हुन्छ, 55 हुन्छ जस्तो लाग्यो।
55 हुन्छ कि
जे होस् 55 65 भन्यो भने डिफ्रेन्स भएन, यति चाहिँ याद हुनु पऱ्यो। 10 to 15, 15 to 30, 55 65 खासै डिफ्रेन्स भएन। ल इनर्जी यिल्ड, यो त तिमीहरूले रेस्पिरेसन पढाएको छौ भने पढाएको छौ होला। कार्बोहाइड्रेटको पर ग्राम कार्बोहाइड्रेटले कति क्यालोरी निकाल्छ?
4
4
4 क्यालोरी निकाल्छ, 4 किलो क्यालोरी निकाल्छ। अनि पर ग्राम प्रोटिनले कति किलो क्यालोरी निकाल्छ?
4
4 kilo calorie,
4 kilo calorie नै निकाल्छ। पर ग्राम फ्याटले चाहिँ 9 किलो Calorie निकाल्छ
9 kilo calorie.
9।
पर 100 ग्राम। भनेको तिमीले 100 ग्राम कार्बोहाइड्रेट खायो भने, 100 ग्राम चामल खायो भने तिमीले टोटल एनर्जी कति पाउने रहेछौ? 4 kilo calorie.
टोटल प्रोटिन 100 ग्राम खायो भने, 100 ग्राम मासु खायो भने त्यसबाट कति एनर्जी निस्किने रहेछ? 4 kilo calorie. Fat चाहिँ तिमीले त्यही 100 ग्राम खायो भने 9 किलो क्यालोरीसम्म निस्किने रहेछ। ल यो भयो। अनि यसमा अर्को एक दुईटा कुराहरू भनिदिन्छु मैले। अरूहरू भनेको अनि एउटा कुरा तिमीहरूलाई धेरैचोटि सोधेको छ है, यसमा चाहिँ प्रोटिनको हामीले कुरा गऱ्यौँ भने, प्रोटिनको कुरा गऱ्यौँ भने प्रोटिन पर 100 ग्राम भन्यो भने प्रोटिन पर्सेन्टेज पर 100 ग्राम भनेको 100 ग्राम केही खानामा कति पर्सेन्ट प्रोटिन हुन्छ भनेको बुझ्यौ? यो प्रोटिन पर 100 ग्राम भने 100 ग्राम केही खाना खायो, यसमा चाहिँ कति ग्राम प्रोटिन छ, कति ग्राम, 100 ग्राम मासु खायो भने त्यसमा 100% प्रोटिन हुन्छ र? हुँदैन नि, अरू अरू कुरा पनि हुन्छ अभियसली। सो कति ग्राम प्रोटिन हुन्छ भनेर हेऱ्यौँ भने चाहिँ जस्तै मासुको कुरा गऱ्यो भने, मिटको कुरा गऱ्यो भने 100 ग्राम मासुमा जम्मा 20 ग्राम प्रोटिन हुन्छ। अनि त्यसपछि फिसको कुरा गऱ्यो भने 100 ग्राम फिसमा 22 ग्राम प्रोटिन हुन्छ। अनि त्यसपछि पल्सेस भनेको तिम्रो दाल के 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 हुन्छ, यो के भन्छ लेगुमिनेसी फ्यामिलीको, यो पल्सेसको कुरा गऱ्यो भने चाहिँ पल्सेसमा लगभग 25 ग्राम प्रोटिन हुन्छ 100 ग्राममा। अनि लास्टमा तिमीले सोयाबिनको कुरा गर्यो भने चाहिँ, सोयाबिनको कुरा गर्यो भने सोयाबिन 100 ग्राम खायो भने 43 ग्राम प्रोटिन हुन्छ यसमा। त्यही भएर सोयाबिनमा यति धेरै प्रोटिन हुन्छ, त्यही भएर soybean is called
Meat of vegetarians.
Poor man's protein पनि भनिन्छ यसलाई, अथवा तिमीले भनेको पुवर म्यान्स प्रोटिन भनेर चाहिँ एकदम इम्पोर्टेन्ट, यो चाहिँ धेरैचोटि सोधेको छ, भेजिटेरियनको ऊ पनि भइहाल्यो। हेर त मिटमा भन्दा बढी प्रोटिन त 100 ग्राम मासु खाएर 100 ग्राम सोयाबिन खायो भने कसबाट धेरै प्रोटिन पाइने रहेछ?
सोयाबिनबाट।
सोयाबिनबाट धेरै प्रोटिन पाइने रहेछ। यहाँबाट सोध्यो भने यो एउटा कुरा सोध्न सक्छ। अनि त्यसपछि अर्को एउटा कुरा भनेको, ल तिमीले 100 ग्राम सोयाबिन खायो, 43 ग्राम त त्यसमा प्रोटिन रहेछ, तर एनर्जी चाहिँ कति पर्सेन्ट निस्किन्छ भन्ने कुरा हुन्छ। भनेको यो प्रोटिन डाइजेस्ट गर्नु पर्यो, एमिनो एसिडमा कन्भर्ट गर्नु पर्यो, डाइजेस्ट गर्ने बेलामा पनि एनर्जी सकिन्छ होइन। अनि त्यसपछि डाइजेस्ट गर्ने बेलामा एनर्जी सकिया छ भने हामीले अब्जर्भ गर्ने बेलामा थोरै एनर्जी आउँछ। 43 ग्राम खायो भने 43 ग्राम बराबरकै एनर्जी त पाउँदैनौँ नि त हामीले। बुझ्यौ मैले भने?
सर यो बजारमा पाउने सोयाबिन होइन?
हजुर, बजारमा पाउने सोयाबिन।
त्यो अनि सस्तो हुन्छ त?
हजुर,
यति प्रोटिन पाउने भएर पनि सस्तो हुन्छ भने।
हुन्छ रे भन।
प्रोटिन धेरै पाउँछ भन्ने मान्छेलाई थाहा नै हुँदैन, नत्र महँगो बनाउँथ्यो होला नि, बेच्ने मान्छेलाई के थाहा। ल मैले भन्दै थिएँ, तिमीले 100 ग्राम प्रोटिन खायो, 100 ग्राम सोयाबिन खायो, 43 ग्राम त्यसमा प्रोटिन छ अरे, तर 43 ग्राम प्रोटिन डाइजेस्ट गर्नलाई, डाइजेस्ट गर्ने बेलामा त हाम्रो आफ्नै बडीको एनर्जी लागिरहेछ भनेपछि यो 43 ग्राम बराबरकै एनर्जी चाहिँ पाइँदैन, आफ्नो पनि एनर्जी खर्च भइरहेछ, त्यही भएर थोरै एनर्जी पाइन्छ।
सर यो सोयाबिन भन्ने भटमास होइन?
सोयाबिन भनेको भटमास हो?
होइन सर, सोयाबिन भनेको सोयाबिन जो
एउटा छुट्टै हुन्छ के त्यो?
होइन, भटमास नै
हुन्छ।
त्यो त मसौरा भइहाल्यो नि।
सोयाबिन भनेको खासमा भटमास नै हो। तिमीहरूले सोचेको सोयाबिन पनि त्यही
सर भटमास त त्यो प्लान्ट भइहाल्यो नि।
फिगर देखाइदिनु सर बरु।
भटमास त
सोयाबिन भनेको तिमीले जुन सोयाबिन
अरूहरूले सोचे मस्यौरा होला सर।
तिमीहरूले सोचेको सोयाबिन भनेको पनि
मस्यौरालाई भन्यो यिनीहरूले चाहिँ।
मस्यौरा भनेको पनि त्यही बिन्सहरूबाट निस्किने होइन लास्टमा?
हो सर, त्यो बनाइसके तेल निकालिसकेपछि लास्टमा त्यो बन्छ होला है।
सेम कुरा हो, अब यस्तो कुरा एक्सप्लेन गरेर बस्दिनँ है म, सेम कुरा हो। ल अब मैले भन्दै थिएँ, म एउटा कुरा अघिबाट भन्न खोज्दैछु, तिमीहरू के के गफ गर्छौ ल सुन त। मैले भन्दै थिएँ 43 ग्राम प्रोटिन आयो भन्दैमा यो 43 ग्राम बराबरको एनर्जी चाहिँ पाइँदैन, तर यसलाई चाहिँ एउटा ऊ हुन्छ कि प्रोटिन इनर्जी रेसियो भन्ने हुन्छ। प्रोटिन एनर्जी रेसियो भनेको तिमीले प्रोटिन खायो, त्यो प्रोटिन खाँदाखेरि त्यसबाट कति एनर्जी निस्क्यो, कति एनर्जी चाहिँ तिमीले लगाउनु पर्यो त्यो डाइजेस्ट गर्दाखेरि भनेर हुन्छ। अनि तिमीलाई थाहा छ सबैभन्दा रिफरेन्स प्रोटिन भन्ने हुन्छ एउटा, रिफरेन्स प्रोटिन। रिफरेन्स प्रोटिन भनेको चाहिँ यसको जति प्रोटिनको 1 ग्राम 100 ग्रामबाट कति एनर्जी आउने रे?
4 kilo calories.
4 kilo calorie. यो रिफरेन्स प्रोटिन भनेको चाहिँ जुनको 100 ग्रामबाट 4 किलो क्यालोरीको 4 किलो क्यालोरी आउँछ, डाइजेस्ट गर्न त्यस्तो गाह्रो हुँदैन, एक्चुअल धेरै एनर्जी पाइन्छ, त्यसलाई चाहिँ रिफरेन्स प्रोटिन भनिन्छ। रिफरेन्स प्रोटिन चाहिँ के होला? हेनको एग चाहिँ रिफरेन्स प्रोटिन हो। भनेको प्रोटिनको 100 ग्राम प्रोटिन खाँदाखेरि 4 किलो क्यालोरी एनर्जी आउनुपर्ने, तर सबैबाट 4 किलो क्यालोरी आउँदैन, कसैबाट हल्का थोरै आउँछ किनभने त्यसलाई डाइजेस्ट गर्न गाह्रो हुन्छ। सबैभन्दा धेरै अलमोस्ट 100% एनर्जी निस्किने भनेको चाहिँ एगबाट हो, त्यही भएर यसलाई रिफरेन्स प्रोटिन भनेर भनिन्छ। ल, अब यसपछि हामी हेर्छौँ एउटा टर्म छ प्रोटिन एनर्जी मालन्युट्रिसन भनेर, सुनेको छौ?
क्वासियोर्कर।
पिइएम भन्छ।
मरास्मस।
पिइएमलाई कहिलेकाहीँ प्रोटिन क्यालोरी म्यालन्युट्रिसन पनि भनिन्छ। पिसिएम चाहिँ भनिँदैन होला, तर प्रोटिन क्यालोरी भन्यो भने र प्रोटिन एनर्जी मालन्युट्रिसन भन्यो भने सेम। मालन्युट्रिसन भनेको त तिमीले खानुपर्ने अमाउन्टमा केही कुरा खाएनौ, तिम्रो बडीमा जति न्युट्रिसन चाहिने त्यो पुगेन भने त्यसलाई मालन्युट्रिसन भनिन्छ। सो यो प्रोटिन एनर्जी मालन्युट्रिसन भनेको चाहिँ severe form of malnutrition taking place in children, occurring in children भन्यो भने त्यसलाई हामीले protein energy malnutrition, severe form of malnutrition specially seen in children is protein energy malnutrition. Protein energy malnutrition broadly दुईटा टाइपको हुन्छ। के के हो? यो त बच्चैबाट पढाएको कुराहरू हो त।
मरास्मस, क्वासियोर्कर।
एउटा म्यारास्मस भन्ने हुन्छ र अर्को
क्वासियोर्कर।
क्वासियोर्कर भन्ने हुन्छ। ल, यसबाट त्यस्तो धेरै कुराहरू त सोध्दैन होला। हेर त, म्यारास्मस र क्वासियोर्कर भनेको यो दुइटै प्रोटिन इनर्जी मालन्युट्रिसन हो। हल्का फुल्का डिफरेन्स चाहिँ छ, के के डिफरेन्स छ भनेर हेऱ्यो भने यसबाट पढ्नुपर्ने त्यति नै हो। म्यारास्मसको नेपाली नाम कसैलाई थाहा छ? फोटो हेरेर पनि भन्न सक्छ। म्यारास्मसलाई हामीले सुकेनास भनिन्छ, अनि क्वासियोर्करलाई चाहिँ के भनिन्छ?
फुकेनास।
फुकेनास भनिन्छ। अब तलको फिगर हेऱ्यो भने यो क्वासियोर्कर भएको बच्चाको पेट यस्तो गरेर फुल्या छ, त्यही भएर यसलाई फुकेनास भनेको। यतापट्टिको म्यारास्मस भएको बिचरा बच्चा हेऱ्यो भने यसको के भएको छ? सबै कुरा सुकेको छ, त्यही भएर सुकेनास भने। अब हेर ल, यो क्वासियोर्कर भएको मान्छेको पेट चाहिँ किन फुला भन्दा यो बच्चामा क्यालोरीको कमी छैन, यो बच्चामा कार्बोहाइड्रेटको कमी छैन, उसलाई क्यालोरी चाहिँ पुगिरहेछ, तर उसको डायटमा प्रोटिन चाहिँ कम छ। भनेको उसले प्रोटिन चाहिँ इनफ पाएको छैन। अनि प्रोटिनको मेजर काम के हो? Protein is body building, muscle mass maintain गर्ने हो। त्यही भएर क्यालोरी इनफ छ भनेपछि उसको पेट चाहिँ फुल्लिने भयो, तर उसको हात खुट्टा चाहिँ सानो हुने भयो, किनभने मसल मास त प्रोटिनले बनाउने हो, प्रोटिन यो बच्चाको डायटमा छैन। त्यही भएर क्वासियोर्कर फुकेनास किन भएर रहेछ? क्यालोरी ठिक छ तर प्रोटिन चाहिँ कम छ। अनि क्यालोरी ठिक भएर भात धेरै खाएर पेट ठुलो भएको चाहिँ होइन, यो ठुलो भएको is because of oedema है, this is called oedema. त्यसपछि सुकेनास भनेको यो बच्चाको डायटमा चाहिँ क्यालोरी पनि छैन बिचरा, यसले भात पनि खानु पाएको छैन, मासु पनि खानु पाएको छैन, पेट पनि सानो हुने भयो, हात खुट्टा पनि सानो हुने भयो। So marasmus is due to protein as well as calorie deficit. Kwashiorkor is due to के डेफिसिट?
प्रोटिन डेफिसिट।
प्रोटिन डेफिसिट है त। अनि यो दुइटाको एकदम इम्पोर्टेन्ट क्यारेक्टर भनेको चाहिँ यो बच्चाको मुन फेस हुन्छ। मुन फेस भनेको मुनमा फेसमा पनि इडेमा भएर मुन जस्तो देखिन्छ, अनुहार सुन्निएको हुन्छ। अनि यो बिचरा म्यारास्मस लागेको बच्चाको चाहिँ सिमियन फेस भन्छौँ हामीले। सिमियन फेस भनेको चाहिँ मङ्की लाइक फेस भन्यो भने पनि सेम कुरा हो। मङ्की लाइक फेस यतापट्टि चाहिँ के हुने रहेछ, यतापट्टि इडेमाले गर्दाखेरि मुन फेस, फुकेनास भएको बच्चाको मुख पनि फुलिने रहेछ, मुन फेस भयो। सुकेनास भएको बच्चाको बिचरा गाला पनि च्याउरिने रहेछ, अनि त्यसपछि मुख पनि सानो हुने रहेछ। त्यसलाई हामीले मङ्की लाइक फेस भन्यौँ अथवा ओल्ड एज लाइक फेस कि के पनि भन्छ, किनभने यो बिचरा बच्चामै बुढो भए जस्तो देखिन्छ ड्यु टु फेस एकदम डिफर्म भएको कारणले गर्दाखेरि। ल, अनि अरू डिफ्रेन्सहरू त त्यस्तो साह्रो इम्पोर्टेन्ट छैन। अब यो दुइटामा भोक बढी कसलाई लाग्छ होला?
मरास्मस।
म्यारास्मस भएको यो बच्चालाई चाहिँ भोरेसियस एपेटाइट भनिन्छ हामीले। भोरेसियस भनेको यसले जे पाए पनि खान्छ जस्तो, जति पनि खान सक्छ जस्तो छ। अनि यसमा चाहिँ लस अफ एपिटाइट हुन्छ फेरि यो बच्चामा चाहिँ है। खान बढी कसलाई मन लाग्ने भयो? अभियसली म्यारास्मस भएकोलाई लाग्ने भयो। अरू डिफ्रेन्सहरू खासै त्यस्तो धेरै इम्पोर्टेन्ट छैन। यति डिफ्रेन्स चाहिँ कुन फुकेनास कुन सुकेनास, के प्रोटिनले गर्दाखेरि के चाहिँ प्रोटिन र क्यालोरी दुइटैले गर्दाखेरि भनेर भन्ने चाहिँ सोध्न सक्छ। अनि क्वासियोर्कर भनेको चाहिँ एक्युट हो, अनि म्यारास्मस भनेको चाहिँ क्रोनिक हो। भन्नुको मतलब कुनै बच्चाले अलिक थोरै समयको लागि प्रोटिन पाएन भने उसलाई छिटो सुरुमा देखिने रोग हो क्वासियोर्कर। अनि यो क्वासियोर्कर नै क्रोनिक भनेको लामो समयसम्म भइराख्यो भने म्यारास्मस हुन्छ। किनभने यो बच्चामा हेर त लस अफ एपिटाइट भएको छ, लस अफ एपिटाइट भनेपछि यसले खान छोड्छ। क्वासियोर्कर भइन्जेलसम्म यो बच्चामा प्रोटिनको मात्र कमी थियो, लस अफ एपिटाइट भएपछि खान छोड्यो, बिस्तारै बिस्तारै क्यालोरीको पनि कमी हुन्छ। अनि क्रोनिकली पछि टाइम बित्दै गएपछि उसमा के हुने भयो? म्यारास्मस देखिने भयो, भयो कि भएन? ल, सो एक्युट भने क्वासियोर्कर रहेछ, म्यारास्मस भनेको क्रोनिक रहेछ। मुन फेस र मङ्की लाइक फेस, फुकेनास र सुकेनास, प्रोटिन र क्यालोरी, प्रोटिनको डेफिसिट भन्ने चाहिँ थाहा हुनु पर्यो।
सर।
हजुर।
सर, यो एडल्ट र बच्चामा मात्रै देखिन्छ कि एडल्टमा पनि हुन्छ सर?
एडल्टमा हुँदैन, बच्चामा मात्रै हुन्छ।
तर अनि यिनीहरूको क्योर चाहिँ त्यो नर्मल डाइटै खाएर हो नि?
नर्मल डायट अब कतिको क्रोनिक छ, कतिको कति टाइम भयो उसलाई यो भएको भन्ने हुन्छ। अनि यो बच्चामा खासमा मेन रिजन भनेको यिनीहरू खाना त उनीहरूको हल्का फुल्का खाना खायो भने निको चाहिँ हुनुपर्ने हो, तर यिनीहरूको यो खाना कम भएको कारणले गर्दाखेरि यिनीहरूको इम्युन सिस्टम पनि एकदम विक हुन्छ। अनि यिनीहरू मालन्युट्रिसनले भन्दा पनि अरू सानो सानो रोगले पनि छिटै मर्छ कि। यो बच्चाहरूमा जेनरली बढी mortality is due to other underlying infections. ल, हामीले प्रोटिन इनर्जी मालन्युट्रिसनको पनि कुरा गऱ्यौँ। अब प्रोटिन इनर्जी मालन्युट्रिसन पछि मैले भन्छु प्रोटिन भनेको के हो? पोलिमर हो।
Polymer of
के को पोलिमर हो? पोलिमर अफ के हो?
Amino acids.
Amino acid.
Polymer of amino acids. अब यो एमिनो एसिड्स पनि दुईटा टाइपको हुन्छ, थाहा छ होला?
Essential, non essential.
एउटा इसेन्सियल एमिनो एसिड र एउटा
Non essential.
Non essential amino acid. Essential amino acid र नन इसेन्सियल एमिनो एसिडको डिफरेन्स त थाहा छ होला तिमीहरूलाई? इसेन्सियल एमिनो एसिड भनेको जुन एमिनो एसिड हाम्रो बडीमा बन्दैन, हाम्रो बडीमा नबनेर हामीले बाहिर डायटबाट खानै पर्छ, खाएन भने हाम्रो बडीले चाहिँ आफैले बनाउन सक्दैन भने त्यसलाई हामीले इसेन्सियल एमिनो एसिड भनिन्छ। नन इसेन्सियल एमिनो एसिड भनेको हाम्रो बडीले आफैले बनाउन सक्छ, त्यही भएर यो चाहिँ डायटमा खानु पर्दैन। यसमा बढी इम्पोर्टेन्ट चाहिँ इसेन्सियल एमिनो एसिड चाहिँ तिमीहरूलाई नाम साम याद हुनु पर्यो। इसेन्सियल एमिनो एसिड भनेको के रहेछ? Can not be synthesize in our body. यदि हाम्रो बडीमा बन्दैन भने के गर्नु पर्यो?
बाहिरबाट
खानु पर्यो। Dietary consumption is a must हैन, त्यही भएर dietary consumption in adequate amount, चाहिए जति चाहिँ खानै पर्यो, एडिक्वेट अमाउन्ट is must है त। अब यसबाट खासै त्यस्तो साह्रो कुराहरू सोध्दैन, यसबाट नाम चाहिँ तिमीहरूलाई थाहा हुनुपर्छ। यसको निमोनिक पनि लगभग सबैलाई थाहा छ होला।
PVT Tim Hall.
कतिवटा इसेन्सियल एमिनो एसिड हुन्छ? 10वटा इसेन्सियल एमिनो एसिड हुन्छ। 10वटाको लागि एउटा निमोनिक छ PVTTIMHALL भनेर। अब यो जतिचोटि पढ्यो त्यतिचोटि याद हुन्छ, कन्फ्युजिङ चाहिँ कन्फ्युजिङ छ। पीबाट एउटा फिनाइल एलानिन भन्ने हुन्छ, फिनाइल एलानिन। ल मसँगै भन्नु त सबैजनाले, टीबाट फिनाइल एलानिन, भीबाट
भ्यालियम,
Valine,
भ्यालिन, टीबाट
ट्रिप्टोफान,
एउटा थ्रियोनिन भन्ने हुन्छ, अनि अर्को टिमको टीबाट ट्रिप्टोफ्यान।
सर एकछिन स्लाइड माथि गर्नु, लाइन गएको थियो।
ट्रिप्टोफ्यान। तिम्रो चाहिँ जहिले पनि लाइन जाने रहेछ है। कहाँ बस्छौ बाबु?
अहिलेसम्म कहिले पनि गएको थिएन सर, फर्स्ट टाइम त बनिरहेको छु।
ए हो, अर्को एकजना भाइ छ सधैँ लाइन गयो भन्ने। ल, पीबाट फिनाइल एलानिन, भीबाट भ्यालिन, टीबाट थ्रियोनिन, अर्को टीबाट ट्रिप्टोफ्यान, त्यसपछि आईबाट आइसोल्युसिन, एमबाट मिथियोनिन,
methionine,
त्यसपछि एचबाट
histidine,
histidine, एबाट arginine, अनि एलबाट एउटा ल्युसिन, अर्को एलबाट
lysine.
Lysine. So phenylalanine, valine, threonine, tryptophan, isoleucine, methionine, histidine, arginine, leucine र लाइसिन भनेको इसेन्सियल एमिनो एसिड। यो हाम्रो बडीले आफैले कहिले पनि बनाउन सक्दैन, यो बाहिरबाट खानुपर्छ, जसरी पनि खानुपर्छ। खाएन भने हाम्रो डायटमा डिफिसियन्सी हुन्छ, त्यसपछि डिफ्रेन्ट रोगहरू देखिन सक्छ। अनि त्यही भएर यिनीहरूलाई हामीले इसेन्सियल भनेको नामहरू चाहिँ याद हुनु पर्यो। नामहरू यति चाहिँ कहिले पनि बिर्सिनु भएन। ल, अनि तिमीहरूलाई अर्को एउटा के भन्नु, भनौँ कि नभनौँ जस्तो भयो।
भन्नु सर।
भनिदिनु सर।
यो आर्जिनिन र हिस्टिडिन छ नि, यो दुइटालाई चाहिँ सेमी इसेन्सियल पनि भन्छ। यो चाहिँ खासमा हाम्रो बडीले थोरै ट्रेस अमाउन्टमा चाहिँ बनाउन सक्छ, तर जति चाहिने हो त्यति चाहिँ बनाउन सक्दैन, त्यति चाहिँ डायटमा खानै पर्छ होइन। बडीले बनाउन चाहिँ सक्छ, तर जति अमाउन्टमा चाहियो हो त्यति चाहिँ बनाउन सक्दैन, त्यो अमाउन्ट पुऱ्याउनलाई खानै पर्छ। त्यही भएर यसलाई सेमी इसेन्सियल एमिनो एसिड भनेर भनिन्छ। सफिसियन्ट क्वान्टिटीमा चाहिँ बडीले बनाउन सक्दैन, त्यही भएर सेमी इसेन्सियल। मैले अलिक बढी भनिदिन्छु अनि कन्फ्युज हुन्छ कि जस्तो लाग्छ कि, त्यही भएर। ल, लेख्यो होला सबैजनाले है?
Yes sir.
लेखेँ लेखेँ।
कसले थोरै माथि गर्नु न स्लाइड।
कहाँ?
हो यो।
ल, अब प्रोटिनबाट यति नै कुरा हो। प्रोटिन भनेको एमिनो एसिड थाहा हुनु पर्यो, इसेन्सियल र नन इसेन्सियल थाहा हुनु पर्यो, प्रोटिन एनर्जी मालन्युट्रिसनको बारेमा थाहा हुनु पर्यो, अनि क्वासियोर्कर र म्यारास्मसको बारेमा थाहा हुनु पर्यो।
सर अनि
हजुर
नन एसेन्सियल।
हजुर।
नन इसेन्सियल पढ्नु पर्छ कि पर्दैन भने होला भन्न खोजे होला।
अब बाँकी रहेको तिमीहरूलाई धेरै क्वेसन सोध्यो भने which of the following is essential, which of the following is non essential भनेर सोध्छ। यति पढ्ने, यो 10वटा एमिनो एसिड जति पछि बाँकी रहेको जति सबै के नन इसेन्सियल। यति 10वटा चाहिँ इसेन्सियल। अरू कुनै एमिनो एसिडको नाम देख्यौ भने क्वेसनमा त्यो चाहिँ सिधै नन इसेन्सियल हो, लगाउने सक्यो, पढ्नु पर्दैन है।
ओके सर, हस्।
अब म कार्बोहाइड्रेट र फ्याटको बारेमा चाहिँ पढाउँदिनँ, किनभने कार्बोहाइड्रेट र फ्याटको यस्तो डिजिजहरू पनि खासै हुँदैन। यो तिमीहरूले पढ्छौ बोटनीमा बायोमोलिक्युल्स भन्ने च्याप्टर पढ्दाखेरि है। प्रोटिनको बारेमा पनि त्यहाँ पढ्छौ, एमिनो एसिडको बारेमा पनि पढ्छौ। यहाँ चाहिँ मैले protein energy malnutrition, reference protein भने के, पुवर म्यान्स मिट अथवा पुवर म्यान्स प्रोटिन भनेर भने के, यताउता भनेर चाहिँ त्यो जुन उता बायोमोलिक्युलमा पढाइ हुँदैन त्यो मात्र पढाइदिया हो, अरू चाहिँ बायोमोलिक्युलमै पढ्ने है त। ल, अब
इसेन्सियल फ्याटी एसिड्स पनि नपढ्ने सर यहाँ?
हजुर त्यही त, फ्याट र कार्बोहाइड्रेटको बारेमा सबै उता पढ्ने, त्यस्तो डिजिज पढ्नु पर्दैन, जेनरल कुरा किन दुई ठाउँमा पढ्ने भन्न खोजा के।
हुन्छ।
ल अब
सर, फ्याट पर 100 ग्राम कति भयो?
हजुर हजुर, फ्याटको पर 100 ग्राम कति एनर्जी भने?
Yes sir.
9 kilo calorie. तिमीहरूलाई रेस्पिरेटरी क्वेसन भने थाहा छ?
अलिअलि थाहा छ।
CO2 evolved by O2 consumed.
यो रेस्पिरेटरी क्वेसनमा पनि कार्बोहाइड्रेटको रेस्पिरेटरी क्वेसन कति भनेर पढ्नु पर्थ्यो नि, त्यहीबाट निस्किने हो खासमा यो 4 किलो क्यालोरी भनेर। ल अब हामी भाइटामिन्स एन्ड मिनरल्स हेर्छौँ है। सुरुमा हामी भाइटामिन्स पढ्छौँ। भाइटामिन्स भने के?
कोएन्जाइम।
हजुर,
Regulator of metabolic.
कोएन्जाइम्सहरू।
भाइटामिन्स भनेको हो फर्स्ट अफ अल त यिनीहरू म्याक्रोन्युट्रिएन्ट कि माइक्रोन्युट्रिएन्ट?
माइक्रोन्युट्रिएन्ट।
माइक्रोन्युट्रिएन्ट्स। त्यसपछि यिनीहरूको मेजर काम भनेको चाहिँ यिनीहरूले त्यस्तो धेरै ठुलो खतरा काम केही पनि गर्दैन, तर यिनीहरूले हाम्रो बडीको सानो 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 कामहरू चाहिँ गर्छ। जस्तै यिनीहरू कोइन्जाइम र कोफ्याक्टरहरू जहिले पनि भाइटामिन हुन्छ। कोइन्जाइम एन्ड कोफ्याक्टर भनेको इन्जाइमले काम गर्नको लागि कोइन्जाइम कोफ्याक्टर भनेर चाहिन्छ। त्योहरू सबै जेनरली भाइटामिन हुन्छ। भाइटामिनले कोइन्जाइमहरूको काम गर्छ। त्यसपछि सँगसँगै यिनीहरू फ्याटको, लिपिडको अथवा अरूहरू डिफ्रेन्ट प्रोटिनको मेटाबोलिजममा पनि काम लाग्छ। कसरी काम लाग्छ भन्दाखेरि कुनै पनि भाइटामिन छ भने त्यो भाइटामिनको प्रेजेन्समा चाहिँ डाइजेस्ट हुने अथवा युज हुने, त्यो भाइटामिन छैन भने नहुने हुनसक्छ, त्यही भएर त्यसमा चाहिन्छ। सँगसँगै अरू अरू फङ्सन भनेको डिएनए सिन्थेसिस, आरएनए सिन्थेसिस, आरबिसीको सिन्थेसिस, यिनीहरूमा पनि हेल्प चाहिँ गर्छ। Help in DNA, RNA, RBC भने मैले आरबिसी, यिनीहरूको सिन्थेसिसमा पनि हेल्प गर्छ। किन हेल्प गर्छ? किनभने यो कोइन्जाइम र कोफ्याक्टर हो। सो फर्स्ट पोइन्ट तिमीले याद गर्नुपर्ने त कोइन्जाइम र cofactor are always vitamins, they help in metabolism. अनि त्यसपछि यिनीहरूले आरबिसी, डिएनए, आरएनए यस्तो उस्तो बनाउन पनि हेल्प गर्छ। अब अरू अरू भेरियस फङ्सन्सहरू हुन्छ, बोनको डेभलपमेन्ट, टिथको डेभलपमेन्ट, कार्टिलेजको डेभलपमेन्ट, कोलाजेन फाइबर्सहरूको डेभलपमेन्टमा पनि चाहिन्छ। अब तिमीहरूको लेभलमा त्यस्तो धेरै इम्पोर्टेन्ट भएन। अब भाइटामिन ए फर इक्जाम्पल आँखा हेर्नको लागि चाहिन्छ होइन। सो यस्तो यस्तो कुराहरू हुन्छ। तर भाइटामिनमा के चाहिँ थाहा हुनु पर्यो भन्दाखेरि धेरै ठुलो फङ्सन नभए पनि यिनीहरूले एनर्जी चाहिँ दिँदैन, धेरै एनर्जी दिने होइन, तर हाम्रो बडीको भाइटालिटी मेन्टेन गर्नको लागि भाइटामिन्स are necessary. भाइटालिटीको लागि के चाहिने रहेछ? भिटामिन चाहिने रहेछ। यति चाहिँ थाहा हुनु पर्यो। अब भाइटामिन्सहरू पनि दुई टाइपको हुन्छ। एउटा के हो?
Fat soluble and water
Fat soluble,
एउटा हुन्छ fat soluble र अर्को हुन्छ
Soluble and fat insoluble.
water soluble,
water soluble अथवा फ्याट इनसोल्युबल। सो यो फ्याट सोल्युबल र फ्याट इनसोल्युबल भनेको जुन जुन भिटामिन फ्याटसँग बाइन्ड गर्न सक्छ त्यो फ्याट सोल्युबल भयो, जुन जुन गर्न सक्दैन त्यो फ्याट इनसोल्युबल भयो। अब यो खासै त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन, तर तिम्रो जसरी डाइजेसन भएर अघि हामीले भिल्लाइमा अब्जर्प्सन पढ्यौँ, त्यो अब्जर्प्सन हुने बेलामा फ्याट सोल्युबल भिटामिन फ्याट सँगसँगै अब्जर्ब भएर जान्छ, अनि वाटर सोल्युबल चाहिँ वाटरसँगै अब्जर्ब भएर चाहिँ इन्टेस्टाइनबाट लिभरमा अनि डिफ्रेन्ट अर्गानमा जान्छ। त्यही भएर त्यहाँनिर चाहिँ यिनीहरूको इम्पोर्टेन्स देखिन्छ। फ्याट सोल्युबलले फ्याटको डाइजेसनमा हेल्प गर्छ, अनि फ्याट धेरै डायटमा छैन भने भाइटामिनको पनि डाइजेसन हुन सक्दैन अथवा अब्जर्प्सन हुन सक्दैन। यति कुराहरू चाहिँ लगभग लगभग थाहा हुनु पर्यो। अनि अब यसपछि चाहिँ हामी फ्याट सोल्युबलको इक्जाम्पल त सबैजनालाई थाहा होला, यो त एकदम सजिलो च्याप्टर हो है। At the rate ADEK,
ADEK E
E K.
vitamin A, vitamin D, vitamin E and vitamin K are four types of fat soluble vitamins. अब बाँकी जे जे छ त्यो सबै चाहिँ के हुने भयो?
Water soluble.
Water soluble vitamins हुने भयो। अब यसको बारेमा मैले खासै भन्नु परेन। अब चाहिँ हामी एक एक भिटामिनको बारेमा हेर्छौँ। सबैभन्दा सुरुमा हेर्छौँ हामी भाइटामिन ए को बारेमा। भाइटामिन ए को नाम के हो? पढाएको छौ, आई पढ्दाखेरि पढाएको छौ,
retinol
Retinoic acid,
Retinol.
Retinol,
retinol. हुनलाई यो रेटिनोल, रेटिनल, रेटिनोइक एसिड सबै फर्ममा हुन सक्छ। अर्ग्यानिक केमिस्ट्री पढाएको छ?
छौँ,
पढाएको छ।
लास्टमा ओएल भने के हो?
अल्कोहल,
alcohol,
alcohol,
लास्टमा एएल भने के हो?
अल्डिहाइड,
aldehyde,
aldehyde,
लास्टमा ओआइसी एसिड भने के हो?
carboxylic
carboxylic acid,
carboxylic acid,
Carboxylic.
रेटिनोललाई oxidise गर्यो भने के बन्छ होला?
retinal,
retinal अथवा रेटिनोइक एसिड।
अनि रेटिनललाई अक्सिडाइज गर्यो भने के बन्छ होला?
retinoic acid,
retinoic acid,
retinoic acid,
so यो तिनटै फर्ममा हुनसक्छ। भाइटामिन ए को नाम भन्यो भने रेटिनोल, रेटिनल, रेटिनोइक एसिड। यसमा काम गर्ने चाहिँ मेन रेटिनलले हो, स्टोर भएर बस्ने फर्म चाहिँ रेटिनोल हो है त। अब यसले के गर्छ, यसको फङ्सन्स भनेर लेख्यो भने भाइटामिन ए को फङ्सन्स भन्यो भने के
Nine
तिमीहरूलाई थाहा छँदैछ, के गर्छ यसले?
prevent night blindness.
Prevent night blindness भनेर डिफिसियन्सी पढ्ने अनि प्रिभेन्ट भनेर हुन्छ, त्यस्तो हुँदैन। तिमीहरूको एउटा तिमीहरूले पढ्यो होला
Vision.
Normal भिजनलाई हेल्प गर्ने सर.
रेटिनामा रड र कोन हुन्छ भनेर,
यस,
अनि त्यसमा एउटा पिगमेन्ट हुन्छ, के हो पिगमेन्टको नाम?
Rhodopsin.
Xerophthalmia.
हो, रोडोप्सिन भन्ने पिगमेन्ट हुन्छ। So synthesis of rhodopsin is done by retinol. अनि यो रोडोप्सिनले चाहिँ के गर्छ? रोडोप्सिनले के गर्छ?
हेर्नमा मद्दत गर्छ सर।
हेर्नमा मद्दत गर्छ भनेपछि यो चाहिँ मेन इम्पोर्टेन्ट फङ्सन चाहिँ यो प्रिभेन्ट नाइट ब्लाइन्डनेस भनेर भन्ने होइन कहिले पनि है त। मोस्ट इम्पोर्टेन्ट फङ्सन भनेको रेटिनल अथवा भाइटामिन एबाट बन्ने रहेछ रोडोप्सिन। अब यसको डिफिसियन्सी भयो भने चाहिँ के हुन्छ?
Night blindness.
Deficiency भयो भने के हुन्छ? एउटा नाइट ब्लाइन्डनेस पनि भन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट हो जेरोप्थाल्मिया भन्ने। जेरोप्थाल्मिया भनेको सबैभन्दा important deficiency disorder of vitamin A. Xerophthalmia भनेको के पनि होइन, xerophthalmia is dry eye. Eye एकदम ड्राई हुन्छ अनि यो I dry भए सँगसँगै यो के हो चाहिँ म एकछिनमा भन्छु। बिटर्स स्पट इन I, आईमा एउटा बिटर स्पट भनेर एउटा मार्क देखिन्छ। एउटा चाहिँ नाइट ब्लाइन्ड, एउटा चाहिँ जेरोप्थाल्मिया भयो। अर्को चाहिँ हुन्छ तिमीले भनेको नाइट ब्लाइन्डनेस। नाइट ब्लाइन्डनेसको मेडिकल नाम कसैलाई थाहा छ? थाहा छ?
Nyctalopia.
नाइक्टेलोपिया।
हो, निक्टालोपिया भन्यो भने चाहिँ नाइट ब्लाइन्डनेस हो। नाइट ब्लाइन्डनेस भनेको राति देख्न
नसक्ने,
नसक्ने। राति देख्ने काम कसको हो? लो लाइटमा हेर्ने काम कसको हो?
लाटे कोचराको
होइन, राति रड्सको।
Rods.
रड्समा के हुन्छ?
Rhodopsin.
Rhodopsin.
Rhodopsin केबाट बन्ने रहेछ?
Vitamin A, retinol.
भनेपछि रेटिनोल कम भयो भने रोडोप्सिन पनि कम, रडले काम गर्न सकेन, त्यसपछि नाइट ब्लाइन्डनेस भयो। कोन्सको चाहिँ काम के हो?
Colour हेर्ने।
दिउँसो हेर्ने,
दिउँसो हेर्ने भन्दा पनि कलर भिजन हो मेन important काम चाहिँ है।
colour
कलर भिजन हेर्ने काम चाहिँ कोन्सको हो। ल अब म तिमीहरूलाई एउटा कुरा देखाउँछु। यो चाहिँ हो जेरोप्थ्याल्मिया। कहाँ गएर बस्यो? यो चाहिँ जेरोप्थ्याल्मिया हो है। जेरोप्थ्याल्मिया चाहिँ यस्तो देखिन्छ। जेरोप्थ्याल्मियामा हेर त आँखा एकदम ड्राई हुन्छ, अनि ड्राई भइसकेपछि यहाँनिर यस्तो यो स्पट देखिया छ नि, यो सेतो स्पटलाई चाहिँ हामीले बिटर स्पट भनेर भन्ने चाहिँ यसलाई हो। सो यो चाहिँ जेरोप्थ्याल्मिया रहेछ। भाइटामिन ए कम भयो भने जेरोप्थ्याल्मिया र नाइट ब्लाइन्डनेस हुन सक्ने रहेछ। नाइट ब्लाइन्डनेसलाई भन्छौँ हामीले, के भन्छौँ? निक्टालोपिया।
निक्टालोपिया।
निक्टालोपिया। अब हामी सुरुमा फ्याट सोल्युबल भाइटामिन्सहरू पढ्छौँ है। ए पछि बी नपढ्ने, भाइटामिन के पढ्ने। अब चाहिँ ए भाइटामिन डी पढ्ने। भाइटामिन डी, भाइटामिन डी को नाम कसैलाई थाहा छ?
क्याल्सिफेरोल।
calciferol.
Vitamin D को नाम हुन्छ क्याल्सिफेरोल। भाइटामिन डी को नाम हो क्याल्सिफेरोल। भाइटामिन डी भनेको तिमीहरूलाई एउटा कुरा त थाहा छ होला, सनलाइटमा भाइटामिन डी पाइन्छ भनेर
Yes sir.
है। अब सनलाइटमा भाइटामिन डी नै
मर्निङको
होइन,
चाहिँ सनलाइटमा भाइटामिन
यसले सिन्थेसिस चाहिँ स्टिमुलेट गर्छ।
खासमा हुने चाहिँ सनलाइटले के गर्छ भन्दाखेरि भाइटामिन डी को प्रिकर्सरहरू सनलाइटमा पनि पाइन्छ, त्यो स्किनले अब्जर्भ गर्छ। भाइटामिन डी को सिन्थेसिस चाहिँ अनि इनिसियल सिन्थेसिस स्किनमा हुन्छ। भाइटामिन डी को यो जुन क्याल्सिफेरोल छ यो सुरुमा डिअक्सी क्याल्सिफेरोलको फर्ममा हुन्छ। 1 डिअक्सिक्याल्सिफेरोल भन्ने हुन्छ, अर्को 1,25 डिअक्सिक्याल्सिफेरोल भन्ने हुन्छ। सो यो डिफ्रेन्ट फर्महरू हुन्छ। स्किनमा सिन्थेसाइज हुन्छ इनिसियल्ली, त्यसपछि किडनीमा पनि यसको, किडनीमा गएर यसको फर्स्ट डिअक्सिडेसन हुन्छ, भनेको सुरुमा 1 डिअक्सिक्याल्सिफेरोलको फर्ममा हुन्छ, त्यसपछि 1,25 डिअक्सिक्याल्सिफेरोल हुन्छ। यो चाहिँ एक्टिभ फर्म हो। सो भाइटामिन डी सनलाइटमा त्यस्तो पाउने भन्ने चाहिँ होइन, तर सनलाइटमा बस्यो भने स्किनमा भाइटामिन डीको सिन्थेसिस चाहिँ बढ्छ। अनि यदि तिमीले भाइटामिन सीको नामको अगाडि हेऱ्यौ भने क्याल्सियम छ भनेपछि यसको फङ्सन के हो?
Bone development.
Developing of
Calcium absorption.
यसले क्याल्सियम र फस्फोरसको मेटाबोलिजममा हेल्प गर्छ। क्याल्सियम एन्ड फस्फोरसको मेटाबोलिजममा हेल्प गर्छ। भन्नुको मतलब बडीमा तिमीले खायौ नि क्याल्सियम, त्यो क्याल्सियमलाई एक्टिभ बनाउने काम हो क्याल्सिफेरोलको।
ग्रोथ।
त्यो फस्फोरसलाई पनि एक्टिभ बनाउने काम हो क्याल्सिफेरोलको। अनि यही क्याल्सियमले बल्ल गएर कहाँ काम गर्छ?
ग्रोथ।
ए बोन फर्मेसन। तिमीहरूले सिक्दै त्यो। हजुर।
कतिखेर पाउने हो, कुन टाइममा पाउने हो?
बिहानको सनलाइटमा लगभग 9-10 बजेसम्मकोमा बेस्ट, त्यहाँभन्दा पछिकोमा बसेर काम छैन। अनि घाममा पनि तिमीहरू सबैजना बुद्धु हुन्छौ, घाममा गएर बस्दैमा कहिले पनि त्यो भाइटामिन डी पाइँदैन। घाममा गएर एक्सपोज गर्नु पर्यो स्किनलाई। फुल स्लिभ सर्ट लगायो, फुल प्यान्ट्स लगायो, अनि सनग्लास लगाएछ, सेड्स लगाएछ, अनि त्यसपछि एउटा ह्याट लगाइरहेछ, अनि त्यसपछि बसिरहेछ भने के पनि सनलाइट पाइँदैन। यो चाहिँ थाहा हुनु पऱ्यो है। ल, अनि तिमीहरूले त्यो हावा फङ्सन पढेर भएन। भाइटामिन ए को फङ्सन भन्ने बित्तिकै प्रिभेन्ट जेरोफ्थाल्मिया भन्ने होइन, अथवा हेल्प इन भिजन भन्ने होइन। फर्स्ट फङ्सन हो रोडोप्सिन बनाउने, त्यसले बल्ल भिजनमा हेल्प गर्ने हो। क्याल्सिफेरोलको पनि फर्स्ट फङ्सन हो क्याल्सियम र फस्फोरसको मेटाबोलिजममा हेल्प गर्ने, अनि बल्ल बोन फर्मेसन हुने हो। क्याल्सियमको नर्मल लेभल मेन्टेन गर्ने काम क्याल्सिफेरोलले गर्छ, त्यसपछि बल्ल के हुन्छ, बोनको फर्मेसन हुन्छ। अब डिफिसियन्सी भयो भने के हुन्छ होला?
रिकेट्स एन्ड ओस्टियोमालेसिया।
डिफिसियन्सी भयो भने बच्चाहरूमा चाहिँ रिकेट्स हुन्छ, रिकेट्सहरू चाइल्डमा हुन्छ, अनि एडल्टमा चाहिँ एउटा ओस्टियोम्यालेसिया भन्ने हुन्छ, यो चाहिँ एडल्टमा हुन्छ।
अडल्टमा
दुइटै भनेको खासमा केही पनि होइन, विकनिङ अफ बोन भनेको चाहिँ ओस्टियोम्यालेसिया र रिकेट्स हो। अब ओस्टियोम्यालेसियामा त हाम्रो बोन म्याच्योर भइसकेका हुन्छ, विक मात्र हुन्छ, तर रिकेट्सको केसमा बच्चाहरूको त बोन बल्ल बढ्दै हुन्छ नि त, लामो लामो हुन्छ नि त, अनि विक छ बढ्दै पनि छ भनेपछि बेन्ड भइदिन्छ। अनि बच्चाहरूको रिकेट्स भएको बच्चाहरूको खुट्टा हेऱ्यो भने चाहिँ यस्तो बेन्ड भएको हुन्छ कि सिधा गर्नै सक्दैन उनीहरूले। मेन क्यारेक्टरिस्टिक फिचर भनेको बेन्ट लेग्स अथवा फरवर्ड बेन्डिङ लेग भनेको चाहिँ रिकेट्सको मोस्ट कमन क्यारेक्टरिस्टिक्स हो। रिकेट्स त आजकल कतै पनि कसैलाई पनि देखिँदैन। कबिर सरले इजिप्टमा चाहिँ हामीले एउटा रिकेट्सको केस देखाएको थियौँ भन्नुभएको थियो। हाम्रो नेपालमा त रिकेट्सको केस नदेख्नलाई देखिँदैन होला। रिकेट्स आजकल त्यस्तो धेरै देखिँदै देखिँदैन, सबैलाई भाइटामिन डी इनफ नै पाउँछ है त। भाइटामिन डी पनि सक्यो। अब हेर्छौँ हामी भाइटामिन ई। भाइटामिन ई को नाम?
टोसोफेरोल कि टोकोफेरोल? टोसोफेरोल।
भाइटामिन ई भनेको टोकोफेरोल हो। भाइटामिन ई को फङ्सन कसैलाई थाहा छ?
रिप्रोडक्टिभ सिस्टममा हेल्प गर्छ।
यसको मेजर फङ्सन भनेको चाहिँ, फङ्सन भनेको रिप्रोडक्टिभ सिस्टम भन्दा पनि इम्पोर्टेन्ट फङ्सन भनेको it is an antioxidant. तिमीहरूले रेस्पिरेसन पढ्दाखेरि एउटा फ्री रेडिकल्स भनेर पढाएको थियौ, जुन एकदम हाइली पढाएको छ होला नि।
सर यसको त यिनीहरूले बनाउने होइन?
केमिस्ट्रीमा पढाएको छ
के अरे बाबु?
भिटामिन ई ले चाहिँ स्किन सफ्ट बनाउने होइन र?
तिमी पढाउँछौ?
नै सर, सोधेको नि।
म भन्दैछु त मेन फङ्सन एन्टाइअक्सिडेन्ट एक्सन हो। एकछिनपछि आउँछ त, एक्सप्लेन गर्न त देऊ कमसेकम, कि चाहिँ म लेखाइदिन्छु मात्र, के एक्सप्लेन पनि गर्दिनँ। रेस्पिरेसनमा तिमीहरूले फ्री रेडिकल्स भनेर पढाएको छ होला अथवा केमिस्ट्रीमा पढाएको छ होला। फ्री रेडिकल्सहरू हाइली रियाक्टिभ हुन्छ भन्ने पनि थाहा छ होला, थाहा छ? अनि यिनीहरूले एकदम छिटो छिटो रियाक्सन गर्छ। हाम्रो बडीमा पनि रेस्पिरेसन भएको बेलामा फ्री रेडिकल्सहरू प्रड्युस हुन्छ। अनि यो फ्री रेडिकल्सहरूलाई यदि स्टेबलाइज गरेन राखेन भने चाहिँ यिनीहरूले बडीमा डिफ्रेन्ट डिस्ट्रक्टिभ एक्सनहरू गर्न सक्छ। जस्तै तिम्रो स्किनमा धेरै फ्री रेडिकल्स भयो भने स्किनमा धेरै पोर्सहरू देखिने अथवा स्किनमा यो डार्क आँखाको तल डार्क सर्कल आउने, त्यसपछि स्किनको इन्टेग्रिटी मेन्टेन नहुने, यस्तो यस्तो कामहरू चाहिँ फ्री रेडिकलले गरिदिन्छ। त्यही भएर जब जब तिमीले एन्टाइअक्सिडेन्ट युज गर्छौ त्यति बेला फ्री रेडिकल स्टेबलाइज हुन्छ, फ्री रेडिकलको नम्बर घट्छ अनि स्किनको इन्टेग्रिटी मेन्टेन हुन्छ, तिम्रो अनुहार सफा हुन्छ, राम्रो हुन्छ अनि भाइटालिटी मेन्टेन हुन्छ। अब अघि तिमीले सोधेको क्वेसनको एन्सर बुझ्यौ? बोल त बाबु।
बुझेँ सर।
अनि मेन फङ्सन चाहिँ एन्टाइअक्सिडेन्ट रहेछ कि स्किनको इन्टेग्रिटी मेन्टेन गर्ने रहेछ?
एन्टाइअक्सिडेन्ट।
अब यो एन्टाइअक्सिडेन्टले स्किनको इन्टेग्रिटी मात्र होइन, बडीमा अरू सबै मेटाबोलिजममा पनि हेल्प गर्छ। सो फर्स्ट इम्पोर्टेन्ट भनेको चाहिँ एन्टाइअक्सिडेन्ट एक्सन, यसपछि गएर स्किनको इन्टेग्रिटी मेन्टेन हुन्छ। अर्को भनेको भाइटामिन ईलाई ब्युटी भिटामिन पनि भन्छ, थाहा छ होला, सुनेको छ होला। त्यसको रिजन पनि यही हो, ब्युटी भिटामिन भन्नुको मतलब पनि यही हो, किनभने यसले स्किनलाई एकदम राम्रो बनाउँछ अनि राम्रो छौ भने तिमीहरू सबैले मन पराउँछ अनि त्यही भएर तिम्रो रिप्रोडक्टिभ साइकल पनि एकदम राम्रो हुन्छ, रिप्रोडक्टिभ मेटाबोलिजममा पनि हेल्प गर्छ यसले। दुईटा मेजर काम भनेको चाहिँ यो, एउटा एन्टाइअक्सिडेन्ट एक्सन, अर्को रिप्रोडक्टिभ मेटाबोलिजम। त्यही भएर vitamin E is also called beauty vitamin. Vitamin E लगाएको छौ कसैले अनुहारमा? भाइटामिन ई को ट्याब्लेट पाउँछ नि, अनि मान्छेहरूले त्यो ट्याब्लेट खानुको सट्टा
सर यो कपालमा पनि लगाउँछ है सर?
कपालमा पनि लगाउँछ अनि त्यो जेलको फर्ममा पाइन्छ, कपालमा अनुहारमा मान्छेहरूले लगाइरहेको हुन्छ।
कपालमा लगाउँछ सर,
अनुहारमा पनि लगाउँछ। तिमीहरू सबै मभन्दा धेरै जान्ने छौ जस्तो लाग्यो। अब म डिभाइड गरिदिन्छु सिस्टम सबैजनालाई, सबजनाले पढाउँछ। अब हामीले ए र डी, ए डी ई पढ्यौँ, ई को अब हामी डिफिसियन्सी पढ्छौँ। हजुर।
भिटामिन ई चाहिँ नेचुरली के सोर्सबाट पाउँछ?
Natural sources of vitamin E, ए मैले नेचुरल सोर्सेसहरू खासै लेखाइनँ है।
छैन।
नेचुरल सोर्सेसहरू चाहिँ आफै आफै पढ ल सबैको। नेचुरल सोर्सेस त्यस्तो गाह्रो चाहिँ छैन। अनि एक्जाममा एउटा टेक्निक चाहिँ कसैले केही जानेन भने मोस्ट अफ the source चाहिँ यो मिटहरू नै हुन्छ। अनि तिमीहरूलाई भाइटामिन ई को भन्यो भने चाहिँ तिमीहरूले हेल्दी हेल्दी मान्छेले, जस्तै कोही सेलिब्रिटीले जहिले पनि बिहान ब्रेकफास्टमा के खानुहुन्छ भन्यो भने I have chia seeds, I have pumpkin seeds, I put a little bit of tahini in it, यताउता भनेर यो एक्सक्विसिट जे जे भन्छ, cranberry, blueberry, chia seeds, pumpkin seeds, flax seeds, यस्तो यस्तो जे जे फुडहरू छ मान्छेहरूले बजारमा तिमीलाई antioxidant action, rich in fiber भनेर जे जे बेचेको भेट्छौ त्यो चाहिँ भाइटामिन ईमा रिच हुन्छ। अरू सबै केही आएन भने जेको पनि बेस्ट सोर्स भनेको लिभर, मिल्क, मिटमा चाहिँ लगभग सबै भिटामिनहरू पाउँछ। अनि तिमीहरूलाई थाहा छ एग, मैले अघि रिफरेन्स प्रोटिन भनेको थिएँ नि,
हजुर सर।
एगमा सबै भिटामिन पाउँछ, एगमा एउटा मात्र भिटामिन पाउँदैन,
भिटामिन सी।
भिटामिन सी बाहेक बाँकी रहेको सबै भिटामिन एगमा पाउँछ। त्यही भएर जेनरली हो यस्तो यस्तो क्वेसनहरू सोध्छ कि त्यो जे पायो त्यो सोर्स त जे पनि हुन्छ नि होइन। त्यही भएर मेन क्वेसनहरू चाहिँ यस्तो यस्तो आउँछ। डिफिसियन्सी, अब भाइटामिन ई को डिफिसियन्सी भयो भने चाहिँ के हुन्छ होला भन कसैले?
स्टेरिलिटी।
स्टेरिलिटी हुन्छ होला त?
Anaemia.
Anaemia. Anaemia.
Anaemia.
Anaemia vitamin ईले यसको मेन भनेको चाहिँ यसले स्किनमा भेरियस इन्फेक्सनहरू, स्किनमा डर्माटाइटिस, चिलाउने, इचिङ सिचिङ यताउता गराउँछ। फर्स्ट अफ अल डर्माटाइटिस भनेको स्किनको इन्फ्लेमेसन। त्यसपछि अर्को भनेको स्टेरिलिटी गराउँछ। स्टेरिलिटी भनेको चाहिँ इन्फर्टिलिटी हो, तर स्टेरिलिटी ह्युमन्समा चाहिँ गराउँदैन। स्टेरिलिटी भनेको ऱ्याटमा, डग्सहरूमा गराउँछ, अनि तिम्रो यो रोडेन्ट्सहरूमा गराउँछ, ह्युमनमा चाहिँ गराउँदैन। त्यही भएर vitamin E is also called beauty vitamin सँगसँगै अर्को एउटा नाम पनि छ, एन्टाई स्टेरिलिटी भिटामिन पनि भनिन्छ। एन्टाई स्टेरिलिटी भिटामिन पनि भनिन्छ है यसलाई। ल, अनि अरू को कोले के के भन्दै थियो? अरूहरू पनि के के हुन्छ भनेर भन्दै थियो?
एनिमिया भनेको छ।
एनिमिया भने हो, एनिमिया पनि गराउँछ यसले। यसले कुन टाइपको एनिमिया गराउँछ कसैले भन्न सक्छ? थाहा छैन? यसले हिमोलाइटिक एनिमिया गराउँछ। अब हेर ल, अघि मैले यसले एन्टाइअक्सिडेन्ट एक्सन देखाउँथेँ भनेर भनेको थिएँ। अब जब जब फ्री रेडिकलहरू बढी हुन्छ, हिमोलाइटिक भनेको हिमोग्लोबिनको ब्रेकडाउन हुने, हिमोग्लोबिन बर्स्ट हुने। जब जब एन्टाइअक्सिडेन्ट बडीमा कम हुन्छ त्यति बेला अक्सिडेटिभ एक्सनहरू अथवा फ्री रेडिकलहरू, टक्सिनहरू बढी हुन्छ। टक्सिन्सहरू बढी भइसकेपछि आरबिसी बर्स्ट भइदिन्छ, आरबिसी फुटिदिन्छ। यो फुटेर आरबिसी फुट्यो, आरबिसी फुटेपछि अभियसली ब्लड कम भयो, त्यस्तोलाई हामीले हिमोलाइटिक एनिमिया भनिने रहेछ। सो हिमोलाइटिक एनिमिया किन हुने रहेछ? एन्टिअक्सिडेन्ट एक्सन कम भएर। त्यही भएर हल्का बुझा छौ भने सबै बुझ्न सक्छौ। यसको एन्टाइअक्सिडेन्ट एक्सन रहेछ भनेपछि अरू सबै बुझ्छौ, खासै याद गर्नुपर्ने केही पनि हुँदैन। ल, भाइटामिन ई पनि सक्यो। अब हामी पढ्छौँ भाइटामिन
के।
भाइटामिन के। भाइटामिन के को नाम भनिदेऊ ल।
फाइलोक्विनोन।
हो, भाइटामिन के को नाम हो फाइलोक्विनोन भन्ने। ल, भाइटामिन ए को फङ्सन यो त एकदम इम्पोर्टेन्ट छ, सिबिएसमा पनि पढ्यो होला तिमीहरूले।
ब्लड क्लटिङ।
हो, भाइटामिन के को अर्को एउटा नाम हो एन्टी हेमोराजिक भिटामिन पनि भनिन्छ। एन्टी हेमोराजिक भनेको, हेमोराज भनेको के?
ब्लड निस्किने,
ब्लिडिङ आउट।
ब्लिडिङ हुने भनेको हेमोराज हो। भनेपछि एन्टी हेमोराजिक भनेपछि भाइटामिन के ले ब्लड निस्किन अथवा ब्लड बग्नबाट रोक्छ, रोक्छ कि रोक्दैन?
Yes sir.
त्यो भएर एन्टी हेमोराजिक भने। अब रोक्छ कसरी? अभियसली तिम्रो कतै घाउ भएको छ, त्यहाँबाट रगत बग्न रोक्ने कसरी हो? क्लट बनेर। सो यसको मेजर फर्मेसन भनेको चाहिँ, मेजर फङ्सन भनेको चाहिँ यसले क्लटिङमा हेल्प गर्छ, ब्लडको क्लटिङमा हेल्प गर्छ। ब्लडको क्लटिङमा हेल्प गर्नको लागि भेरियस क्लटिङ फ्याक्टर हुन्छ, तिमीहरूलाई थाहा छ होला क्लटिङ फ्याक्टरहरू।
फिब्रिनोजेन।
हो, प्रोथ्रोम्बिन, थ्रोम्बिन, फाइब्रिनोजेन, यिनीहरू जे जे छ यो सबैको एक्टिभेसन गर्ने अथवा फर्मेसन गर्ने काम चाहिँ यसको फङ्सन चाहिँ त्यो हो। फङ्सन भन्यो भने चाहिँ formation of clotting factor. Clotting factors, clotting फ्याक्टर्समा के के पर्छ? के के पर्छ?
Thrombin, prothrombin, fibrinogen.
प्रोथ्रोम्बिनबाट thrombin बन्ने हो, थ्रोम्बिनबाट के बन्छ?
फाइब्रिनोजेन।
फाइब्रिनोजेनलाई फाइब्रिनमा कन्भर्ट गर्ने काम चाहिँ थ्रोम्बिनको हो। फाइब्रिनले चाहिँ अनि क्लट बनाउँछ। So formation of clotting factor हुन्छ भने अल्टिमेटली क्लटिङ पनि गराउँछ, ब्लड क्लटिङ पनि गराउँछ। ब्लड क्लटिङ भइसकेपछि ब्लड बगेर जान पाएन, हिमोराज रोकिने भयो भनेपछि के हुने भयो? एन्टी हिमोराजिक एक्सन देखाउने भयो। अब डिफिसियन्सी के हुन्छ होला?
हेमोराज।
Sir bleeding.
के ब्लिडिङ रे?
Fever.
Uncontrolled bleeding.
ए, सिभियर ब्लिडिङ भने हो। यसले चाहिँ हिमोराजिक डिजिज गराउँछ। हिमोराजिक डिजिज पनि अझ जेनरली बच्चाहरूमा गराउँछ, न्युबर्नमा एकदम धेरै प्रोन हुन्छ। भाइटामिन के को कमी भयो भने हिमोराज हुन सक्छ, भनेको रगत धेरै बग्न सक्छ, यसलाई हिमोराजिक डिजिज भनिन्छ। हिमोराज धेरै भयो भने एनिमिया पनि हुन्छ, एनिमिया पनि लेख्नु मिल्यो। ल, भाइटामिन ए को नाम के? एकचोटि सबैले रिभाइज गरौँ अनि हामी फ्याट सोलुबल पढौँ। ल, भाइटामिन ए को नाम भन।
रेटिनल।
रेटिनल,
retinol, retinol,
retinol र
रेटिनोइक एसिड।
एसिड।
फङ्सन के?
सिन्थेसिस अफ रोडोप्सिन।
रोडोप्सिन बनाउँछ अनि भिजनमा हेल्प गर्छ।
भिजनमा हेल्प गर्छ। डिफिसियन्सी भयो भने के हुन्छ?
जेरोफ्थाल्मिया, नाइट ब्लाइन्डनेस।
Night blindness. जेरोफ्थाल्मियामा देखिने, जेरोफ्थाल्मियामा देखिने स्पटलाई के भनिन्छ?
Bitot spot.
Bitot
night ब्लाइन्डनेसको medical नाम के?
निक्टालोपिया।
भाइटामिन डी को नाम के?
क्याल्सिफेरोल।
क्याल्सिफेरोलले के गर्छ?
क्याल्सियम र फस्फोरस
मेटाबोलिजम
मेटाबोलिजम गर्छ।
मेटाबोलिजम गर्छ, लेभल मेन्टेन गर्छ। त्यो भइसकेपछि के हुन्छ?
Bone formation.
Bone formation help गर्छ। डिफिसियन्सी भयो भने के हुन्छ?
रिकेट्स
चाइल्डमा,
ओस्टियोमालेसिया भनेको अडल्टमा हुन्छ।
एडल्टमा हुन्छ। त्यसपछि भाइटामिन ई को नाम के?
टोकोफेरोल।
टोकोफेरोल। टोकोफेरोलको अरू अरू नाम पनि छ दुईटा, एउटा ब्युटी भिटामिन, अर्को
vitamin,
sterility vitamin. त्यसपछि काम के, फंक्सन के?
एन्टिअक्सिडेन्ट।
एन्टिअक्सिडेन्ट भइसकेपछि रिप्रोडक्टिभ मेटाबोलिजममा पनि हेल्प गर्छ। डिफिसियन्सी भयो भने के हुन्छ?
स्किन
डर्माटाइटिस अनि स्टेरिलिटी र होमोलाइटिक एनिमिया।
हिमोलाइटिक एनिमिया है। अनि लास्टमा भाइटामिन के को नाम के? फाइलोक्विनोन। एन्टी हेमोराजिक भिटामिन पनि भन्छ। यसले क्लटिङ फ्याक्टरहरू बनाउँछ, लास्टमा क्लटिङमा हेल्प गर्छ। अनि कम भयो भने हेमोराजिक डिजिज अफ न्युबर्न भन्यो भने चाहिँ त्यो भाइटामिन के ले गर्दाखेरि।
सर यो प्रोथ्रोम्बिन र थ्रोम्बिन भन्ने भन्नुभएको थियो नि, एकचोटि फेरि बुझाइदिनु।
सर यो फिब्रिनोजिन भनेको
त्यो क्लटिङ फ्याक्टरहरू छुट्टै पढौँला नि, यो अलिक लामो छ, क्लटिङ पाथवे नै पढ्नुपर्छ, त्यति बेला पढौँला है। आज चाहिँ यो भ्याउने भने हेर त 12 बज्न लागिसक्यो।
यति भ्याउनु सर?
ल अब हामी पढ्छौँ। यो के के भयो अहिलेसम्म पढेको?
सर भोक लाग्यो।
छैन सर, भोक लागेको सर।
पढाउनु सर, भ्याइदिनु पर्छ।
मैले अघि नै सोधे हो नि, त्यही भएर। ल वाटर सोल्युबल भाइटामिन्स। भोक लाग्यो बाबु?
होइन कि सर, छैन, जाको के भोक लाग्नु।
मलाई चाहिँ भोक लागेको छैन है।
वाटर सोल्युबल सकाइदिनु सर।
हिजो थर्सडे थियो है।
हो सर, आज चाहिँ फ्राइडे हो।
हिजो राति मैले यति धेरै कुरा खाएँ। हिजो राति मैले noodles, pasta, I also had pizza, a burger,
momo,
Fanta होइन,
निमोनिक्स,
चाउमिन। डाइजेस्टिभ सिस्टम पढाएर यति खानुहुन्छ?
मलाई चाहिँ त्यही भएर भोक लागेको
वाइन पनि सर, वाइन खानुहुन्छ र?
सुरुमा डाइरेक्ट जनरली
के बोल्छ बाबु नानीहरू? टीबाट थायामिन,
लास्टमा यो निमोनिक्स,
आरबाट राइबोफ्लाभिन, एनबाट नायासिन, पीबाट प्यान्टोथेनिक एसिड, अर्को पीबाट पाइरिडोक्सिन,
पास्ता, पिज्जा,
बीबाट बायोटिन, एफबाट फोलिक एसिड, सीबाट साइनोकोबालामिन, एबाट एस्कर्बिक एसिड। यो सबै चाहिँ वाटर सोल्युबल भाइटामिन हो। अब यो पनि यही अर्डरमा याद गर, किन भन्दाखेरि थायमिन भनेको B1 हो, राइबोफ्लाभिन भनेको B2 हो, नायासिन भनेको B3 हो, प्यान्टोथेनिक भनेको के होला? प्यान्टोथेनिक भनेको के होला? B4 चाहिँ हुँदैन है। प्यान्टोथेनिक भने चाहिँ B5, Pyridoxine भने चाहिँ B6, biotin भने चाहिँ B7, folic acid भने चाहिँ
B9,
B9, cyanocobalamin भने
B12,
B12, ascorbic acid भने कुन? Vitamin C। ल यो सबैजना लेख त, अनि एक एकवटा पढौँला।
पक्नु सर एकैछिन।
सर कोकको के छ सर?
Cyanocobalamin, CYANOCOBALAMINE।
Sir वाइनको डब्लुबाट के हो?
Water soluble vitamins. डब्लुबाट wine होइन, वाटरै लेख्नुपर्ने है।
एस्कर्बिक एसिड हो सर।
ल, यो नाम चाहिँ हल्का कन्फ्युजिङ छ, कुन B1 कुन B2 भनेर यो अर्डरमा याद गर्यो भने चाहिँ सम्झिन्छ होला।
B5 B6 B7।
भयो?
छैन सर, एकैछिन।
भयो।
कति ढिलो लेखा?
भयो सर, भयो।
भयो है।
सर माथिको के लेख्नु भयो हो?
बी कति कति सर? एस्कर्बिक एसिडको बी कति?
एस्कर्बिक एसिड भने भाइटामिन सी हो के?
ए ए
सी पनि वाटर सोल्युबल हो नि त।
डब्लु के रे? डब्लु
डब्लु भने वाटर सोल्युबल।
4 र 8 हुँदैन हैन?
ल ठिक छ, 4 र 8। ल हामी स्टार्ट गर्छौँ भाइटामिन सी बाट। भाइटामिन सी त के केमा पाउँछ पनि थाहा छ होला।
सिट्रस फ्रुट हो।
भाइटामिन सी को नाम के रहेछ?
Ascorbic acid.
Ascorbic acid. Ascorbic acid source भन्यो भने यसको सिट्रस फ्रुटहरूमा पाउँछ। हामीले खाने कागती, अमला, अनि त्यसपछि गएर के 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 हुन्छ यो सुन्तला, यो सबैमा पाउँछ।
सुन्तला,
यसमध्ये सबैभन्दा रिचेस्ट सोर्स चाहिँ अमला हो है। अनि त्यसपछि अब यसको फङ्सन भन्यो भने त तिमीहरू सबैलाई थाहा छ, यसले के गर्छ? तिमीहरू मैले हो, यसले चाहिँ कोलाजेन बनाउँछ। एउटा चाहिँ यसले वुन्ड हिलिङमा हेल्प गर्छ, कोलाजेन बनाएर कोलाजेन सिन्थेसिस गराउँछ। कोलाजेन भनेको चाहिँ तिम्रो घाउ भइसकेपछि घाउ भरिन्छ नि, जस्तै तिमीलाई कतै काट्यो, काटेपछि सुरुमा स्कार देखिन्छ भनेको त्यो बाहिर कालो कालो आउँछ होइन सुरुमा, अनि त्यसपछि बिस्तारै बिस्तारै त्यो हिल भइसकेपछि चाहिँ त्यहाँ सानो सानो फाइबर्सहरू जस्तो देखिन्छ नयाँ स्किनमा चाहिँ। यो फाइबर्सहरू चाहिँ कोलाजेन फाइबर हो कि। सो कोलाजेन चाहिँ वुन्ड हिलिङमा काम लाग्छ। Collagen is required for wound healing भनेको घाउ सन्चो हुनको लागि कोलाजेन चाहिन्छ। एउटा चाहिँ यसले कोलाजेनको सिन्थेसिस गरेर घाउ निको हुन हेल्प गर्छ। अर्को भनेको यसले केमा हेल्प गर्छ भन्दाखेरि टिथको पनि अझ डेन्टाइनको म्याचुरेसनमा अथवा डेन्टाइनको चाहिँ म्याचुरेसन अथवा फर्मेसनमा हेल्प गर्छ। अब जब यसको डिफिसियन्सी हुन्छ नि, डिफिसियन्सी हुने बित्तिकै चाहिँ एउटा कुरा त के हुने भयो, टिथ अथवा डेन्टाइन नबन्ने भयो हैन। अनि टिथ अथवा डेन्टाइन राम्रोसँग नबन्ने भयो, सँगसँगै अब टिथ र डेन्टाइन राम्रो छैन भने गिजाहरूमा घाउ देखिन्छ, अनि यो घाउ छिटो पनि निको हुँदैन किनभने वुन्ड हिलिङ छँदै छैन। वुन्ड हिलिङ गर्नुको लागि कोलाजेन चाहिन्छ, कोलाजेन बन्ने रहेछ भाइटामिन सीबाट। सो यसले चाहिँ एउटा डिजिज कज गर्छ जसमा स्कर्भी भनिन्छ। यो स्कर्भीमा चाहिँ दाँत पनि विक हुन्छ, गम्समा घाउ पनि भए हुन्छ, त्यो गम्सको घाउ छिटो निको पनि हुँदैन, सँगसँगै अरू अरू ठाउँको शरीरको अरू अरू ठाउँको घाउ पनि निको हुँदैन। अनि अघि भाइटामिन केमा मैले हिमोराजिक डिजिज भनेर पढाएको थिएँ, वुन्ड हिलिङ गर्ने पनि भाइटामिन सीले रहेछ भनेपछि भाइटामिन सी कमी भयो भने पनि हेमोराज हुन्छ, भनेको घाउ निकै भएन भने त रगत बगिरहेको छ नि त पछिसम्म पनि। सो यसले पनि हेमोराज गर्न सक्छ, तर स्कर्भी चाहिँ सबैभन्दा इम्पोर्टेन्ट, यहाँबाट सोध्यो भने स्कर्भी सोध्न सक्छ है। यो चाहिँ हो स्कर्भी। यस्तो हुन्छ, दाँत पनि विक हुन्छ अनि घाउहरू देखिन्छ, यो चाहिँ स्कर्भी भयो है त। ल भाइटामिन सी पछि अब हामी पढ्छौँ भाइटामिन
B1।
Vitamin B1। Vitamin B1 को नाम के?
थायमिन।
थायमिन। थायमिनको फङ्सन चाहिँ के हुन्छ?
Nervous system.
ल अब बाँकी रहेको जे जे भाइटामिन बीहरू छ नि, भाइटामिन बी जे जे छ, B1, B2, B3, B5, B6, B7, B9, B12, यो सबैको मेजर फङ्सन भनेको चाहिँ यिनीहरू कोइन्जाइम हो। यिनीहरू कोफ्याक्टर र कोइन्जाइम हो। यिनीहरूले कोइन्जाइम भएर बडीको डिफ्रेन्ट मेटाबोलिजममा हेल्प गर्छ भनेर सम्झिने।
B1 ले जस्तै प्रोटिनको र कार्बोहाइड्रेटको मेटाबोलिजममा हेल्प गर्छ। त्यो जुन जुन इन्जाइम हामीले पढ्यौँ, पेप्सिन, ट्रिप्सिन, काइमोट्रिप्सिन, यिनीहरूको कोइन्जाइमको रूपमा भाइटामिन B1 ले काम गर्छ। भाइटामिन B2 चाहिँ एउटा तिमीहरूले FAD भनेर पढाएको छौ रेस्पिरेसनमा।
Flavin adenine dinucleotide.
हो, फ्लाभिन एडिनाइन डाइन्युक्लियोटाइडको कोइन्जाइम चाहिँ भाइटामिन B2 हो। त्यस्तै NAD भन्ने पढाएको छौ?
Nicotinamide adenine dinucleotide.
Nicotinic adenine dinucleotide हो। यो NAD को कोइन्जाइम चाहिँ भाइटामिन B3 हो है। अनि त्यसपछि गएर भाइटामिन B5 भनेको पनि यसले पनि कोइन्जाइम बनाउँछ। अनि यस्तै यस्तै गरेर सबैले कोइन्जाइम बनाउँछ। सबैको मेजर फङ्सन चाहिँ कोइन्जाइम हो। अनि एउटा दुईटा मात्र फङ्सन पढ्नुपर्ने यसमा तिमीहरूले भनेको एउटा फोलिक एसिड। फोलिक एसिड कसैलाई थाहा छ? प्रेग्नेन्ट भएको मान्छेलाई फोलिक एसिड ट्याब्लेट दिन्छ भनेर
थाहा छ?
हो, फोलिक एसिड प्रेग्नेन्ट भएको मान्छेलाई दिन्छ भनेपछि फोलिक एसिड भने त बेसिकली आरबिसी बनाउनको लागि तिमीहरूले आरबिसी पढाएको छौ अथवा हिमोग्लोबिन पढाएको छौ भने हिमोग्लोबिनको बिचमा आइरनको कोर हुन्छ भन्ने थाहा छ होला?
Yes sir.
थाहा छ हो। यो फोलिक एसिड भनेको त्यही आइरनको लागि काम लाग्छ। अनि त्यही भएर यसले आरबिसी बनाउनको लागि चाहिँ B9 काम लाग्छ। B12 भनेको साइनोकोबालामिन हो। यो साइनोकोबालामिनले पनि आरबिसीको म्याचुरेसन अथवा आरबिसीको फर्मेसनमा हेल्प गर्छ। अरू खासै कसैको केही सम्झिनु पर्दैन, सबैमा सम्झिने चाहिँ कोइन्जाइम भनेर सम्झिने। B1 पनि कोइन्जाइम हो, B2 पनि कोइन्जाइम हो, B3 पनि कोइन्जाइम हो। B9 भन्यो भने चाहिँ फोलिक एसिड रहेछ, आइरन बनाउन काम लाग्ने रहेछ, हिमोग्लोबिन बनाउन काम लाग्ने रहेछ। B12 भने पनि कोबाल्ट हो, त्यही भएर कोबालोअमाइन भनेको छ नि, कोबाल्ट भएको कम्पाउन्ड भाइटामिन हो, त्यही भएर यसले पनि आरबिसी बनाउन हेल्प गर्छ। अरू चाहिँ फङ्सन त्यस्तो साह्रो केको पनि याद नगर्ने, सबैको याद गर्ने रहेछ कि कोइन्जाइम हो भनेर। ल यसको यहीँ लेखिदिन्छु म, फङ्सन भनेर छुट्टै लेख्दिनँ। This is coenzyme of vitamin B1 भन्यो भने coenzyme of digestive enzyme, various digestive इन्जाइमको यो कोइन्जाइम हो। सकिहाल्यो। ल डिफिसियन्सी अफ भाइटामिन B1 भयो भने के हुन्छ?
बेरी बेरी।
डिफिसियन्सी भयो भने बेरी बेरी भन्ने रोग लाग्छ।
बेरी बेरी।
अब यो बेरी बेरी पनि दुईटा हुन्छ, एउटा ड्राई बेरी बेरी भन्ने हुन्छ, एउटा वेट बेरी बेरी भन्ने हुन्छ। ड्राई बेरी बेरीमा चाहिँ तिम्रो बेसिकली तिम्रो हात खुट्टा चल्न छोड्छ, प्यारालाइसिस हुन्छ। प्यारालाइसिस किन हुन्छ भन्दाखेरि तिम्रो ब्रेनले नर्भहरूको थ्रुबाट सिग्नल नै पठाउन सक्दैन, त्यही भएर ड्राई बेरी बेरीले ब्रेनको प्रब्लम देखाउँछ, वेट बेरी बेरीले चाहिँ कार्डियाक प्रब्लमहरू देखाउँछ। बेरी बेरीको फोटो चाहिँ यो चाहिँ ड्राई बेरी बेरीको केस हो, जसमा यो मान्छेलाई प्यारालाइसिस भएको छ, हिँड्न पनि सक्दैन, केही पनि गर्न सक्दैन, मसल्सहरू पनि सानो हुन्छ। This is dry beriberi. ल भाइटामिन B1 ले गर्ने रहेछ बेरी बेरी। बेरी बेरी पनि दुईटा टाइपको हुने रहेछ, एउटा ड्राई बेरी बेरी, एउटा वेट बेरी बेरी। ड्राई बेरी बेरीले गर्ने रहेछ सिएनएस को प्रब्लम, अनि त्यसपछि वेट बेरी बेरीले गर्ने रहेछ सिभिएस को प्रब्लम, भनेको कार्डियोभास्कुलर सिस्टमको प्रब्लम। ल भाइटामिन B1 सक्यो। अब भाइटामिन B2 को नाम के?
Riboflavin.
B2 को नाम थर्सडे राति भनेपछि यसको नाम के? राइबोफ्लाभिन। अनि अघि भर्खर भनेको थिएँ vitamin B2 is coenzyme of
FADH2. FAD.
Of FAD। अब FAD को कोइन्जाइम हो भने FAD हामीले क्रेब साइकलमा पढ्या हो, रेस्पिरेसनमा पढ्या हो भनेपछि it helps in respiration भनेर सम्झ्यो भने पुग्यो। डिफिसियन्सी भयो भने के हुन्छ होला? डिफिसियन्सी भयो भने के हुन्छ? डिफिसियन्सी अफ भाइटामिन B2 ले एउटा एङ्गुलर स्टोमाटाइटिस भन्ने हुन्छ।
काइलोसिस।
एङ्गुलर स्टोमाटाइटिस भन्ने हुन्छ। एङ्गुलर स्टोमाटाइटिस भनेको चाहिँ तिम्रो यो जुन जुन यो लिप्सको साइडको एङ्गल्सहरू छ नि, हो त्यो एङ्गल्समा चाहिँ घाउ हुन्छ, यसलाई हामीले एङ्गुलर स्टोमाटाइटिस भनिन्छ। Angular stomatitis deficiency of vitamin B2 ले गर्दाखेरि हुन्छ। ल अब भाइटामिन B3, vitamin
sir यो जुठो सर्या भने त्यही हो।
हजुर के भने?
सुनेन बाबु?
जुठो सर्छ भने, जुठो सर्छ भन्छ नि सर, त्यो भने त्यही हो सर।
ए होइन, अर्कै हो। ल, भाइटामिन B3 भनेको नायासिन, थर्सडे राति नुडल्स, नायासिन भयो। यो पनि कोइन्जाइम हो, एन फर नायासिन। यो चाहिँ कोइन्जाइम अफ NAD हो, कोइन्जाइम अफ NAD। यो NAD पनि रेस्पिरेसनमा चाहिन्थ्यो, हामीलाई याद छ भने NAD चाहिँ उतापट्टि अक्सिडेटिभ फस्फोराइलेसनमा चाहिन्थ्यो, त्यही भएर यो अक्सिडेटिभ रेस्पिरेसन अथवा अक्सिडेटिभ मेटाबोलिजममा युज हुन्छ। अनि भाइटामिन B3 लाई नायासिन भन्छ है, यसलाई निकोटिनिक एसिड पनि भन्छ कता कता। यसको डिफिसियन्सी भयो भने चाहिँ के हुन्छ भन त ल कसैले?
बर्निङ अफ फिट सिन्ड्रोम होइन भने के अरे?
डिफिसियन्सी अफ भाइटामिन B3 ले चाहिँ एउटा 3D, B3 भनेको छ, 3D condition गर्छ।
Pellagra,
यो 3D कन्डिसनमा चाहिँ एउटा हुन्छ डायरिया, एउटा D भनेको, अर्को D भनेको के हुन्छ?
पेलाग्रा।
डर्माटाइटिस भनेको स्किनमा घाउ हुने, अर्को D भनेको हुन्छ डिमेन्सिया। डिमेन्सिया भनेको के हो?
memory loss.
Memory loss हुने, कुराहरू नसम्झिने। अनि यो तिनवटा डी भएको कन्डिसनलाई चाहिँ हामीले कलेक्टिभली पेलेग्रा भनेर भन्छौँ। PELLAGRA, pellagra भने चाहिँ तिनवटा डीको कन्डिसन भाइटामिन B3 ले डायरिया, डिमेन्सिया, डर्माटाइटिस गराउने रहेछ, जसलाई पेलेग्रा भन्छौँ। यो तिनवटा डीलाई ट्रिट गरेन भने अर्को डी हुन्छ डेथ। ल भाइटामिन, हजुर
एउटै सँगै हुने हो यो सर? सँगै हुने हो तिनटै डिजिज?
सँगै हुन्छ, डायरिया पनि त्यो बेलामा भइरहेको हुन्छ, डर्माटाइटिस पनि त्यो बेलामा भइरहेको हुन्छ, सबै कुरा सँगै भइरहेको हुन्छ। मसँग यहाँ फोटो भयो जस्तो लाग्थ्यो, नरहेछ। ल ल भाइटामिन B3 पनि सकियो। B3 केही सम्झिनु पर्दैन, तिनवटा डी सम्झिने, डायरिया, डिमेन्सिया र डर्माटाइटिस, अनि लगभग त्यति नै हो यसमा याद गर्नुपर्ने। अब हामीले भाइटामिन B3 पढेपछि अब नेक्स्ट के हो?
सर डेमेन्सियाले डेथ हुन्छ।
B5, pantothenic acid.
B5।
B5 के भने बाबु डिमेन्सिया भनेर?
सर यो पेलेग्रा भन्ने के भन्नुभएको थियो सर?
त्यो डेथ हुन्छ सर।
पेलेग्रा भनेको डिजिज हो, जुन डिजिजमा तिनवटा कुरा देखिन्छ, डायरिया, डिमेन्सिया, डर्माटाइटिस। डिजिजको नाम चाहिँ पेलेग्रा हो के।
सर डेमेन्सिया भनेको कस्तो?
डिमेन्सिया भनेको मेमोरी लस हुने। डिमेन्सिया भनेको चाहिँ तिम्रो कस्तो हुन्छ भन्दाखेरि तिम्रो ब्रेनको नर्भहरूमा के कन्डिसन भयो, नर्भहरूको तिमीहरूले माइलिन सिथ भन्ने पढ्यौ,
यस।
Yes sir.
Myelin सिथले कन्डक्सनमा हेल्प गर्छ भनेर पढ्यौ। अनि एउटा डिमाइलिनेटिङ डिजिज भन्ने हुन्छ ब्रेनमा। यो डिमाइलिनेटिङ डिजिजले चाहिँ माइलिन सिथलाई हटाएर फालिदिन्छ, डिमाइलिनेट गर्छ। यो भइसकेपछि कन्डक्सनै हुन पाउँदैन। कन्डक्सन हुन नपाएपछि तिम्रो short term memory long term मेमोरीमा कन्भर्टै हुँदैन, अनि तिमीले भर्खरको कुरा भर्खर बिर्सिन थाल्छौ। यस्तोलाई डिमेन्सिया भनिन्छ।
सर त्यो डेमेन्सियाले मात्र डेथ हुन्छ सर।
सर अनि यो कोइन्जाइम अफ एनएडी भने चाहिँ के हो सर? एनएडी को फुल फर्म के हो?
एनएडी भनेको निकोटिनिक एसिड डाइन्युक्लियोटाइड, त्यही भएर यसलाई निकोटिनिक एसिड पनि भन्छ भाइटामिन B3लाई।
ए
एनएडी भनेको इन्जाइम हो। यो इन्जाइमलाई काम गर्नको लागि, हरेक इन्जाइमलाई काम गर्नको लागि एउटा कोइन्जाइम चाहिन्छ। एनएडीलाई काम गर्नको लागि चाहिने कोइन्जाइम हो भाइटामिन B3। र भाइटामिन B5 को नाम भनिदियो कसैले?
Sir
Pantothenic acid.
Pantothenic acid.
Pantothenic
Pantothenic acid भनेको यो पनि कोइन्जाइम हो।
Act as a coenzyme.
sir
हजुर,
सर।
त्यो डेमेन्सियाले मात्र डेथ हुने हो सर।
ए तिनटै ट्रिट गरेन भने, पेलेग्राको ट्रिट गरेन भने डेथ हुन्छ कि?
ए सर।
सर,
मैले तिनचोटि भनिसकेँ, सुन्दैन। अँ भन ल।
डिमेन्सिया अनि अल्जाइमरमा के फरक हुन्छ?
अब यो यस्तो हुन्छ, अल्जाइमर्स भनेको चाहिँ अल्जाइमर्सको र यसको मेकानिजम डिफ्रेन्ट हुने हो होइन। भित्र हेऱ्यो भने चाहिँ अल्जाइमर्समा ब्रेनको पार्टमा डिफ्रेन्ट यो के भन्छ अरे एउटा एमाइलोइड बडी भन्ने बन्छ। त्यो एमाइलोइड बडीले ब्रेनले कामै गर्न सक्दैन अल्जाइमर्समा चाहिँ। अनि यो डिमेन्सियामा चाहिँ के हुने हो भन्दाखेरि नर्भहरूको मेन
अल्जाइमर।
कहाँ गयो?
इन्भल्भमेन्ट हुने हो कि।
म्युट गर न।
ल
एकै ठाउँको कि
अनि अर्को एउटा कुरा चाहिँ डिमेन्सिया बढ्दै बढ्दै गएर अल्जाइमर्स हुन्छ।
कहाँ खान लाग्यो तिमी अरे भने
ए म्युट गर त,
म्युट गर, म्युट।
यो बात यार।
म्युट गर न यार, पर्सनल कुरा।
मलाई एकदम सकेको छ है आज तिमीहरूको पारा देखेर। भाइटामिन B5, म यो झ्यापझुप भ्याउँछु अनि आजबाट म तिमीहरूलाई पढाउँदिनँ, अब मलाई एकदम झ्याउ लाग्यो। भाइटामिन B5, vitamin B5 भनेको कोइन्जाइम ए भन्ने एउटा कोइन्जाइम हुन्छ। यसको कोइन्जाइम ए बनाउनलाई चाहिँ भाइटामिन B5 चाहिन्छ। भाइटामिन B5 को नाम हो के हो? भाइटामिन B5 को नाम
Pantothenic
Pantothenic acid,
pantothenic acid है त। अनि त्यसपछि यसको जब भाइटामिन B5 को कमी हुन्छ, भाइटामिन B5 को डिफिसियन्सी भयो भने चाहिँ एउटा हुन्छ बर्निङ फिट सिन्ड्रोम भन्ने, अघि एकजनाले भन्दै थियो बर्निङ फिट सिन्ड्रोम। 5 को कमीले चाहिँ बर्निङ फिट सिन्ड्रोम हुन्छ। बर्निङ फिट भनेको यो खुट्टाहरू पोल्ने हो, अरू केही पनि हुँदैन। ल अब आयो भाइटामिन B6 मा। B6 को नाम के?
ट्रायोडो के अरे
पाइरिडोक्सिन।
पाइरिडोक्सिन।
pyridoxine
pyridoxine, पाइरिडोक्सिनको चाहिँ P for pyridoxine, P for protein metabolism, protein मेटाबोलिजममा help गर्छ।
सर, फिट र फाइभ किन त्यो के भन्छन् एफएफ त्यो गर्नुभयो?
भाइटामिन B5 ले बर्निङ फिट सिन्ड्रोम गर्छ भने के। P for pyridoxine, P for protein metabolism, pyridoxine भएन भने पेरिफेरल न्युराइटिस हुन्छ। पेरिफेरल न्युराइटिस भनेको पेरिफेरल नर्भहरूले काम गर्न छोड्ने, न्युरोनहरूको सुरुमा इन्फ्लेमेसन हुने, पछि काम गर्न छोड्ने भनेको पेरिफेरल न्युराइटिस। भाइटामिन B6 नाम हो pyridoxine, essential for protein metabolism. Protein metabolism भएन भने अथवा भाइटामिन B6 भएन भने पेरिफेरल न्युराइटिस हुन्छ। भाइटामिन B9 A B7, vitamin B7 भनेको के हो? बायोटिन।
B7।
Vitamin B7 भनेको बायोटिन हो है। अब भाइटामिन B7 बायोटिनको काम चाहिँ के हो थाहा छ?
यसको काम लिपिड मेटाबोलिजम गराउने हो।
यसले कार्बोहाइड्रेट र फ्याटको मेटाबोलिजम गराउँछ। अनि त्यसपछि यसले डेभलपमेन्ट र ग्रोथमा हेल्प गर्छ, ग्रोथमा हेल्प गर्छ। अब यसको खासै त्यस्तो साह्रो इम्पोर्टेन्ट केही पनि छैन। यो ग्रोथ र डेभलपमेन्टमा हेल्प गरेको छ भने भाइटामिन B7 को कमी भयो भने चाहिँ, यसको डिफिसियन्सी भयो भने चाहिँ के हुन्छ? ग्रोथ र डेभलपमेन्ट हुँदैन, विकनेस हुन्छ, फ्याटिग हुन्छ, लस अफ एपिटाइट हुन्छ, यस्तै यस्तै हुन्छ।
लस अफ एपेटाइट, यसको डिफिसियन्सी
यो डिजिज भयो है भाइटामिन B7। अब भाइटामिन B9 र B12 बाँकी छ। भाइटामिन B9 भनेको के हो? Folic acid.
folic acid,
acid
Folic acid अघि नै पनि भनेको छु, फोलेट भने आइरन हो। फोलिक एसिडले चाहिँ आइरनको मेटाबोलिजममा हेल्प गर्छ। आइरनको मेटाबोलिजम पछि अल्टिमेटली गएर केमा हेल्प गर्छ? आरबिसी अथवा हिमोग्लोबिनको फर्मेसनमा, म्याचुरेसनमा हेल्प गर्छ, म्याचुरेसनमा हेल्प गर्छ।
formation
अनि फोलिक एसिड पाइन्छ फोलिएज प्लान्टबाट। फोलिएज प्लान्ट भनेको के? फोलिएज प्लान्ट भनेको के?
पात भएको प्लान्ट।
फोलिएज लिफ भनेको ग्रिन लिफी भेजिटेबल्सलाई फोलिएज प्लान्ट्स भन्छौँ हामीले। भनेको तिम्रो सागपातमा, सागमा आइरन हुन्छ भनेर सुनेको छैन? सागमा हो यही फोलिक एसिड हुने हो है। अनि त्यसपछि अब आइरन छैन अथवा आरबिसी बनेन भने यसको डिफिसियन्सी भयो भने के हुन्छ होला?
एनिमिया।
मेगाब्लास्ट।
एनिमिया हुन्छ। एनिमियामा चाहिँ स्पेसल टाइप अफ एनिमिया हुन्छ, मेगालोब्लास्टिक एनिमिया भनेर।
मेगाब्लास्ट।
ल भाइटामिन B9 पनि भयो। अब लास्टमा भाइटामिन B12।
भाइटामिन B12 को नाम हो के हो?
साइनोक्लो
सायनोकोबालामिन। भाइटामिन B12 को नाम हो सायनोकोबालामिन। यसले पनि आरबिसी अथवा इरिथ्रोसाइटको म्याचुरेसनमा हेल्प गर्छ। सेम फङ्सन हो B9 र B12 को। अनि यिनीहरूको ऊ पनि डिफिसियन्सी भयो भने पनि सेम हुन्छ। B12 को डेफिसियन्सी त मैले अस्ति तिमीहरूलाई के अरे पर्निसियस एनिमिया र
पर्निसियस
पर्निसियस र मेगालोब्लास्टिक एनिमिया भनेर भनेको थिएँ।
पर्निसियस एनिमिया।
ल Cyanocobalamin, pernicious anaemia, megaloblastic anaemia.